स्टोरी चाहिँ हाम्रो जिम्माको पनि छ, प्लस हाम्रो रोमन दाईको पनि हो। प्रडक्सन चाहिँ डब्लुआइपी नै हो, रोमन दाई। स्विसको चाहिँ culture more or less work life balance त्यो चाहिँ छ। योमन टुरको नाम चाहिँ किन भन्दाखेरि चाहिँ लाइक अब योमन अलिकति रिच भएको गीत। म सुरुमा चाहिँ थिएटरतिर थिएँ, थिएटर गर्दा।
थिएटरमा एक्टिङ?
अँ, मैले वर्कसपहरू गर्थेँ सुरुमा त एज एन लाइक एक्टरै त्यो म फेरि त्यो गीत रेकर्ड गरेर त्यो लाइक आर्काइभ राख्ने त्यस्तो खालको परिनँ।
ए, बनिसस्
बिहान अब भोकल अलिकति यसो एक्सर्साइजहरू गरिनँ अनि यसो एक दुई घन्टा, आधी घन्टै सही गुनगुनाइनँ भने चाहिँ लाइक समथिङ is missing त्यस्तो खालको। त्यो एउटा कम्युनिकेसन कस्तो हुन्छ होला त, like long distance, like long डिस्टेन्सको communication कस्तो हुन्छ होला त, लाइक त्यो खास ट्याक्कै क्लिक भएको चाहिँ म एयरपोर्ट जाँदाखेरि हो कि के हो। हवाई अड्डा चाहिँ एक्ज्याक्टली भन्ने हो भने चाहिँ कसरी फुरेको गीत भन्दाखेरि चाहिँ।
Hello everyone, welcome to another episode of Nepal Music Show. र फर्स्ट अफ अल प्लिज हजुरहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो सब्सक्राइबर पनि बढिरहेको छ, हजुरहरूले मन पराइराख्नु भएको छ र अझै धेरै मान्छेले चाहिँ हाम्रो सो एक्सप्लोर गरौँ, मन पराओस् भनेर चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। र आजको हाम्रो गेस्ट हुनुहुन्छ one of the emerging artist in Nepali music industry. उहाँको हवाई अड्डा भन्ने गीत पक्कै पनि सुन्नुभएको होला हजुरहरूले। So without further ado, let's welcome डार्विनजी। डार्विनजी, thank you so much for coming down.
Thank you so much Manish. Nepal music सोमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई एउटा राम्रो प्लेटफर्म दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद, प्लस यो टिमलाई पनि।
Thank you, thank you. के छ त हजुरको हालखबर?
सबै चलिरहेछ, ठिक छ। अब अलिकति भ्याकेसन मोडमा छु अहिले। लाइक मोर लेस 2 विक्सको म्युजिकल प्रोजेक्टहरू पनि गरौँ अनि एउटा प्रमोसनल इभेन्ट पनि गरौँ भनेर त्यो हिसाबले अनि।
अहिले चाहिँ इभेन्ट हुँदैछ हजुरको?
हजुर अँ।
कता?
मेरो इभेन्ट चाहिँ ज्यान 9, यो अपकमिङ फ्राइडे, रेगे बारमा। अनि हामीसँग गेस्ट ब्यान्ड चाहिँ the elements पनि हुनुहुन्छ। सो लाइक यो टुरको नाम चाहिँ यो मन टुर हो, लाइक 2026। सो एउटा फर्स्ट फेजको भनौँ न, एउटा kind of a promotional event म आफैले इनिसिएट गरेको। सो रेगे बारसँग kind of collaboration.
Jan 9 Friday.
Friday यो।
यो मन लाइक टुरको नाम चाहिँ किन यो मन?
5 days. यो मन टुरको नाम चाहिँ किन भन्दाखेरि चाहिँ लाइक अब यो मन अलिकति रिच भएको गीत भएर चाहिँ त्यो हिसाबले चाहिँ अलिकति सुनेको गीत अलिकति रिचमा भएको भएर अनि त्यो हिसाबले।
अब एउटा क्वेसन सोध्छु है त म हजुरलाई, यो चाहिँ हरेक आर्टिस्टलाई चाहिँ इरिटेट हुने क्वेसन के, नेक्स्ट सङ कहिले आउँदैछ हजुरको?
नेक्स्ट सङ चाहिँ होइन, गीतहरू आइरहेछ मेरो, लाइक मोर लेस। म फेरि त्यो गीत रेकर्ड गरेर त्यो लाइक आर्काइभ राख्ने त्यस्तो खालको परिनँ। सो लाइक एउटा मुड हुन्छ, एउटा भाइब हुन्छ, अनि लाइक ओ गीत छ, लाइक गरिदिइहालौँ अहिले नै, त्यो टाइपको त्यो एक्सेस चाहिँ राखिरहेको छु जे होस् एज एन आर्टिस्ट पनि मैले चाहिँ।
भनेपछि यही टाइममा छ भने छैन गीत लेखेर?
छैन। लाइक ऱ्यान्डमली मलाई भोलि अब लाइक रिलिज गर्नु मन लाग्यो भने like it's bad for the like as an artist एउटा प्रपर प्लानिङ तरिकाले त जानुपर्छ। त्यो like part of the game एउटा चाहिँ हो, तर त्यसरी पनि गरिरहेको हुन्छ, तर राम्रो वेले पनि गरिरहेको हुन्छ लाइक। तर मोरलेस सिङ्गलहरू चाहिँ म त्यसरी नै ड्रप गरिरहेको हुन्छु। एउटा भिडियो छ भने चाहिँ प्रपर एउटा प्रमोसनल प्लानिङ अनि सल्लाहहरू लिएर त्यो हिसाबले नै गरिरहेको हुन्छु।
प्लानिङ।
यत्तिकै अब ऱ्यान्डम सिङ्गलहरू छ भने त यत्तिकै ड्रप पनि
गर्नुहुन्छ। मेन गीतको लागि भिडियो चाहिँ कतिको इम्पोर्टेन्ट छ?
भिडियो I have no idea अब कसरी लिन्छ है आर्टिस्टले अब भिडियोलाई। गीतमा अब एउटा काइन्ड अफ एउटा रिफ्लेक्सन त हुन्छ त्यहाँ अब आफ्नो इमोसन हरेक कुराको, तर भिडियोको मार्फत अब कसरी दर्शक सामु पुर्याउने एउटा टुल पनि हुनसक्छ कि खोइ।
अडियन्ससँग कनेक्ट हुनु।
कुनै एउटा टुल एउटा हो कि, तर भिडियो त अहिले धेरै इम्पोर्टेन्ट नै छ मोर लेस।
रिसेन्ट चाहिँ हजुरले हाम्रो सुजन जिम्बा दाइसँग गर्नुभएको।
सुजनसँग लगभग मेरो थर्ड कोलाबोरेटिभ, उसँग एउटा अल्लारे गरेँ, अनि अल्लारेकै पार्ट 2 खोली तरेसी, अनि त्यसपछि म बाचा गर्न सक्दिनँ। अर्को एउटा पनि प्लानिङ थियो तर अलि भएको छैन अलि।
मिल्दैछ कुराहरू बिस्तारै।
कुराहरू हुँदैछ त्यो चाहिँ।
म बाचा गर्न सक्दिनँको चाहिँ जुन म्युजिक भिडियो छ त्यसको चाहिँ एक्सपिरियन्स यसो अलिकति सेयर गरिदिनु न।
म चाहिँ त्यो म बाचाको हुने बेलामा चाहिँ थिइनँ यहाँ चाहिँ, तर टिमसँग जो कनेक्ट चाहिँ थिएँ, लाइक कसरी हुँदैछ, के कुरा हुँदैछ, स्टोरी लाइनहरू कसरी बिल्डअप गर्ने। अनि स्टोरी चाहिँ हाम्रो जिम्माको पनि छ, प्लस हाम्रो रोमन दाईको पनि हो। प्रडक्सन चाहिँ डब्लुआइपी नै हो, रोमन दाईकैबाट, डाइरेक्सन पनि उहाँकै हो, टिम त डब्लुआइपी नै हो। जिम्माको पनि एउटा ऊ चाहिँ छ, उसको पनि एसिस्ट चाहिँ छ।
तर म चाहिँ लाइक फिजिकल्ली चाहिँ इन्भल्भ हुन पाइनँ त्यो फ्लोरमा चाहिँ।
फिजिकली हुन नपाउनुको रिजन?
म बाहिर बस्छु नि त, त्यो हिसाबले पनि प्लानिङहरू चाहिँ त्यो भर्चुअली प्लानिङहरू भयो, अनि लाइक फाइनेन्सहरू, अब फाइनेन्सिङ पार्टहरू त आफै नै गरेको हो।
बाहिर चाहिँ कता हजुर?
म अहिले स्विसमा, म ज्युरिक बस्छु।
कति भयो उता जानुभएको?
भइसक्यो उता लगभग 9 वर्ष कम्प्लिटै भयो क्या।
9 वर्ष जति।
9 वर्ष जति भयो।
त्यहाँ चाहिँ कस्तो छ त लाइफ?
लाइफ ठिकै, मोरलेस ब्यालेन्सै छ भन्नुपर्छ मलाई चाहिँ, जस्तो त्यस्तो लाग्छ।
यसमा मलाई सोध्न मन लागेको क्वेसन चाहिँ होइन, जस्तो हरेक मान्छेको केही न केही ड्रिम चाहिँ हुन्छ, ड्रिम हुन्छ, तर अब प्रायलाई चाहिँ अब्रोडै गएपछि चाहिँ केही न केही हुन्छ, फाइनेन्सियली यताउता हुन्छ भन्ने हुन्छ। हजुरले त अब्रोडमा हुँदा हुँदै पनि आफ्नो ड्रिम त छोड्नु भएको छैन नि त।
छैन।
सो यसलाई चाहिँ कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ हजुर?
टचवुड, मेरो सर्कमस्टान्सेसहरू चाहिँ अलिकति अब इज भइदिएर पनि होला चाहिँ, अब फ्यामिलीको पनि राम्रो एउटा साथ सपोर्ट, अनि त्यो मेरो वरपरिको लाइक सर्कल पनि राम्रो भइदिएर, अलिकति सपोर्टिभ भइदिएर पनि, त्यो कारणले पनि इज भएको होला जस्तो लाग्छ मेरो चाहिँ। जस म्युजिक चाहिँ प्रायोरिटी, टप प्रायोरिटीमै छ मेरो चाहिँ। उता काम गरेर जे गरे पनि लाइक एट the and चाहिँ मेरो एउटा रिलिफको पोइन्ट चाहिँ म्युजिकै हो। जे होस्, त्यो भएन भने चाहिँ लाइक समथिङ is missing त्यस्तो खालको हुन्छ।
त्यसको लागि चाहिँ thank you so much है। जस म्युजिक इन्डस्ट्रीमा गर्दै हुनुहुन्छ होइन, जस यो कुराले अब जुन हाम्रो भ्युवरहरू हुन्छ त्यो पनि विदेशहरूमा टन्नै हुनुहुन्छ नि त मान्छेहरू।
हो, तर त्यो म्युजिक र वर्क त ब्यालेन्स गर्न धेरै गाह्रो नै हुन्छ, किनकि बाहिरको स्केड्युल त बिजी नै हुन्छ त्यो अब।
बिजी हुन्छ। कसरी चाहिँ ब्यालेन्स गर्दै हुनुहुन्छ हजुरले?
मेरो चाहिँ मोरलेस स्विसको चाहिँ कल्चर मोरलेस वर्क लाइफ ब्यालेन्स त्यो चाहिँ छ है।
उता चाहिँ?
छ अँ। You have like 2 days off in a week, अनि 5-6 weeks in a year, अनि तपाईँ 8.5 आवर काम गर्नुहुन्छ, अनि बाँकी भनेको त you could do whatever you like.
फेरि यस्तो नि होला नि त मान्छेहरूलाई ल हप्तामा 2 दिन जति बिदा छ भने पनि 2 दिन अझै काम हानिदिउँ न।
Passionate. त्यो चाहिँ मेरो माइन्डसेटमा छैन। त्यो चाहिँ त्यो हुन्छ, तर होइन, त्यो गाह्रो छ है, तर एक हिसाबले सोच्ने हो भने चाहिँ।
प्रायः त हुन्छ नि।
तर टचवुड मेरो चिज खोइ भइरहेछ।
जस त्यसमा पनि काम त कामै त गर्दै हुनुहुन्छ नि त, आफूमा काम गर्दै हुनुहुन्छ, नट पैसाको लागि, आफूमा आफ्नो म्युजिकको लागि त गर्नु भइरहेछ।
तर at the end of the day अब त्यही त हो नि, तपाईँ अब अलिकति केमा प्यासनेट हुनुहुन्छ होइन, तपाईँ केमा मोर टिल्टेड हुनुहुन्छ, के कुरा चाहिँ अब ले चाहिँ तपाईँलाई अगाडि ट्र्याक गर्छ, त्यो नै मोस्ट इम्पोर्टेन्ट होला।
त्यस प्यासन छोड्नु भएन।
छ त्यही।
त्यसको लागि नि टाइम चाहिँ छुट्याउँदै जानु पर्यो।
जस मैले म्युजिकको अब बिहान अब भोकल अलिकति यसो एक्सर्साइजहरू गरिनँ, अनि यसो 1-2 घन्टा, आधी घन्टै सही गुनगुनाइनँ भने चाहिँ लाइक समथिङ is missing त्यस्तो खालको त्यो चाहिँ हुन्छ मलाई स्टिल। त्यो चाहिँ त्यो चाहिँ हुन्छ लाइक।
त्यो चाहिँ हुन्छ है। कस्तो दिनमा के नपुग्या के नपुग्या, तरकारीमा नुन नपुगेको जस्तो।
जस्तो एकचोटि आधी घन्टा एक घन्टा चाहिँ अलिकति हमिङ भयो नि, अलिकति लाइक सरगमहरू।
जस त्यही कुराले पनि अघि चाहिँ बढ्नु भइरहेछ हजुर।
त्यो जस एउटा डोपामिनै हो नि, मलाई चाहिँ त्यसो त्यो दिन्छ है, लाइक कफी पिउँदै लाइक गुनगुनाउँदै त्यसले चाहिँ रिचार्ज गर्छ कि लाइक त्यो चाहिँ।
सबै मान्छेको अब ह्याप्पिनेस भनौँ न, कसैको के हुन्छ कसैको के हुन्छ, हजुरको चाहिँ म्युजिक भयो।
एक्ज्याक्टली। मलाई चाहिँ त्यसले चाहिँ त्यो एउटा डोपामिन क्रिएट गर्छ त्यो गुनगुनाउँदाखेरि, त्यो छुट्टै खालको एउटा फिलिङ एउटा।
ठिक छ, धेरै राम्रो हो त्यो।
ब्युटिफुल।
जस डोपामिनको लागि अरू केही कुरा लिनु भएको छैन, म्युजिकै लिनु भइरहेछ भने। जिम्बा दाईसँग चाहिँ लाइक कसरी कनेक्ट हुन पुग्नुभयो हजुर?
जिम्बासँग चाहिँ एक्चुली हामी एउटै एउटै एरियाको हो।
हजुर।
लाइक 15 वटाकै हो, स्वयम्भूको। अनि सर्कल त एउटै नै हो साथीहरूको। अनि उसले समाउ म्युजिक कता कताबाट सुनेको रहेछ लाइक।
हजुरको?
अँ, साथीको थ्रु यताउता। अनि उसलाई लाइक मन पऱ्यो लाइक केही म्युजिकहरू, रिलिज म्युजिकहरू। अनि जस उसले लेखेको थियो मलाई, लाइक एडमायर गरेको थियो लाइक कामहरू यो यो राम्रो छ, गर्नुपर्छ लाइक भनेर। अनि त्यो हिसाबले चाहिँ अनि
कनेक्ट हुन पुग्नुभयो। अब म बाचा गर्न सक्दिनँमा अनि त्यसपछि।
अँ, म बाचा सुरुमा त अल्लारे भयो होइन, सुरुमा त हामी गर्ने प्लान चाहिँ खोली तरेसीको थियो। अनि त्यो होइन लाइक पार्ट 1 पार्ट 2 गरौँ, अनि यस्तै यस्तै के के कुरा अलिकति प्रमोसनल त्यो ट्याक्टिक्सहरू यताउता त्यो पार्ट पनि ध्यानमा राखेर अनि त्यसरी गरौँ न भनेर टिमसँग सल्लाह भयो, त्यो हिसाबले गरेको। त्यो चाहिँ कोरोनातिर हो त्यो समय,
कोरोना टाइमतिर प्लानिङ स्यानिङ भएर यही भयो होइन। त्यस एउटा म्युजिसियनको लागि प्रमोसन चाहिँ कतिको इम्पोर्टेन्ट छ?
प्रमोसन एकदम इम्पोर्टेन्ट छ। त्यो म अहिले बुझिरहेको छु, लाइक भिजिबल हुनुपर्छ तपाईँ, like you should be visible, like aware हुनु पऱ्यो नि त, म यहाँ छु भनेर। लाइक त्यो मलाई अहिले चाहिँ फिल आउँदैछ, जस जति सक्छ भिजिबल हुनुपर्ने रहेछ, पर्छ, लाइक एज एन आर्टिस्ट।
अनि त्यो चाहिन्छ नै। जस हजुरको त्यही अघि गीतकै कुराहरू आएको थियो नि त, हाम्रो पूर्वेली कस्तो गीतको नाम बिर्सेँ फेरि।
पूर्वे रमाइलो।
पूर्वे रमाइलो होइन, त्यो गीत अति दामी छ नि त, तर भ्युज छैन होइन। त्यसमा नि अब प्रमोसन सोमोसन केही कमी समी भएको होला।
प्रमोसनले त धेरै पार्ट खेल्छ।
अब हजुरको चलेको गीतमा जाउँ है त, हाम्रो हवाई अड्डा, यो गीतको बारेमा अलिकति यसो कुरा गरौँ न त।
हवाई अड्डा चाहिँ एक्ज्याक्टली भन्ने हो भने चाहिँ कसरी फुरेको गीत भन्दाखेरि चाहिँ त्यो एउटा कम्युनिकेसन कस्तो हुन्छ होला त, लाइक लङ डिस्टेन्ससिप, लाइक लङ डिस्टेन्सको कम्युनिकेसन कस्तो हुन्छ होला त, लाइक त्यो खास ट्याक्कै क्लिक भएको चाहिँ म एयरपोर्ट जाँदाखेरि हो कि के हो, लाइक त्यो सराउन्डिङहरू हेरेर अनि लाइक एउटा हवाई अड्डाको बारेमा एउटा गीत बनाउँदा कस्तो होला त, लाइक त्यो कम्युनिकेसन कस्तो होला त लङ डिस्टेन्सको, त्यो खालको कन्भर्सेसनमा एउटा गीत लेखौँ न भनेर एउटा त्यो थट अफ प्रोसेसमा जाँदाखेरि चाहिँ त्यो गीत फुरेको हो। तर त्यसको लागि अब टेक्निक त्यो टर्महरू पनि अलिकति एक्सपेरिमेन्टलै भन्छु म चाहिँ, काइन्ड अफ त्यो शब्द चयनहरू छ नि, अनि त्यो लिरिकल सिलेबलहरू पनि मिलाउनु पऱ्यो नि त नि, हवाई अड्डा अनि त्यो वर्डहरू अलिकति
सुनिरहेको वर्ड होइन, हवाई अड्डा
छ कि त्यो अलिकति हवाई अड्डा भनेपछि
एयरपोर्ट एयरपोर्ट भन्ने भयो होइन,
त्यो हवाई अड्डालाई मिल्ने लिरिकल सिलेबलहरू के छ त। तर टाइम लागेको थियो त्यो गीत लेख्दाखेरि, 2 वर्ष, 1-1.5 वर्ष, 2 वर्ष। एउटा सुरुको त्यो भर्सहरू यताउता चाहिँ एउटा लय चाहिँ थियो, सुरुमा लय पनि अर्कै थियो क्यारे, त्यो बिल्डअप गर्दै अनि लेख्दै, अनि केटीको पार्ट पनि एउटा लेख्दाखेरि अनि केटाको पनि त्यो एउटा एउटा कन्भर्सेसन त्यहाँ देखाउनु एउटा चाहेँ मैले भनौँ, एउटा लाइक लङ डिस्टेन्सको गीतको लिरिक्समा पनि इजी नै छ।
दुवै हजुरले लेख्नुभयो, स्टोरी छ त्यो गीतमा,
अनि त्यसको म्युजिक प्रोडक्सन चाहिँ, प्रोडक्सन एरेन्जमेन्ट चाहिँ रोमन दाइले गर्नुभएको हो, उहाँले पनि त्यसमा अब केही सोलहरू धेरै थप्नु भएको छ।
हाम्रो रोमन बज्राचार्य।
रोमन बज्राचार्य दाइले।
उहाँलाई चाहिँ कसरी भेट्नु पुग्नुभयो हजुरले?
उहाँको रोमन दाइलेको मैले एउटा गीत सुनेको थिएँ कि सिओडीको किन होला भन्ने त्यो गीत सुनेको थिएँ कि मैले, अनि त्यो लाइक म्युजिक एरेन्जमेन्टहरू अनि त्यो साउन्ड एकदम फ्रेस लाग्यो क्या मलाई, त्यो म्युजिकको त्यो साउन्ड अनि त्यो इन्स्ट्रुमेन्टहरू एलिमेन्ट्सहरू जे जे युज गर्नुभएको छ उहाँले त्यसको, अनि त्यसरी अनि मैले एप्रोच गरेको। हाम्रो फर्स्ट सङ हवाई अड्डा नै हो एक्चुली।
त्यही त, त्यो गीत पनि दामी छ हौ तर मलाई मन परेको चाहिँ अघि भनेको वाला गीत त्यो चाहिँ लास्ट दामी लाग्यो मलाई।
त्यो गीत। पूर्वे रमाइलो, त्यो गीत पनि इन्ट्रेस्टिङै छ त्यो। अब
त्यसको चाहिँ के हो स्टोरी एकचोटि भनिदिनु
स्टोरी ठ्याक्कै यही त छैन, एउटा गीत सुन्नुभएको छ नि त्यो पूर्वै रमाइलो के जता हेरे पनि के होइन के एउटा गीत छ कि पूर्वतिरको, पूर्वै रमाइलो पूर्वै रमाइलो यस्तै खालको छ एउटा के गीत।
त्यहीँबाट
त्यो टर्मलाई कसरी अब एउटा ट्राभलरलाई घुमिर त्यो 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 टाइममा घुमी पनि राख्थ्यौँ हामी, कस्तो होला त्यो एउटा रमाइलो खालको गीत लाइक घुमघामको अनि नेपाललाई अलिकति वर्णन गर्ने त्यो खालको अलिकति लाइटली, त्यस्तो इन्टेन्स त होइन,
जस्तो दामी छ त्यो भाइबीवाला सङ छ
त्यो हुँदाखेरि।
हाम्रो सङ राइटिङ, सिङ्गर यो वाला फिल्ड चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो हजुरको?
म सुरुमा चाहिँ थिएटरतिर थिएँ, थिएटर गर्दा मैले वर्कसपहरू गर्थेँ सुरुमा त एज एन लाइक एक्टरै त्यो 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 खालको ऊ थियो त्यति बेला चाहिँ।
थिएटरमा एक्टिङ? बन्ने
अनि त्यो सिलसिलामा म थिएटरमा वर्कसपहरू पनि गर्न पुगेँ। थिएटरमा मोरलेस एक्टिभ थिएँ त्यो टाइमतिर। अनि त्यही सिलसिलामा अनि अब थिएटर गरेपछि चाहिँ त्यहाँ अब धेरै कुराहरूसँग एक्सपोज भयो नि त, लाइक वर्ल्ड लिट्रेचर अनि फिल्म अनि त्यो आर्ट रिलेटेड सबै कुराहरूसँग के जति पनि अब नेपालको अब राइटरहरू हुनुहुन्छ, प्ले राइटरहरू सबै त्योहरूसँग एक्सपोज हुँदाखेरि अनि उहाँहरूको कुराहरू सुन्दाखेरि अनि लाइक म्युजिसियन्सहरू त्यस्तै त्यो आर्ट सर्कलमा त्यसरी एक्सपोज हुँदाखेरि चाहिँ अनि केही लेख्दा लेख्दै लेख्छु भन्ने त थियो, तर पहिलेदेखि नै
म्युजिकमा इन्ट्रेस्ट चाहिँ थियो,
थियो थियो सुनिरहने अनि लाइक गीतहरू सुनिरहने, गुनगुनाइरहने, म पनि एउटा गीत लेख्छु भन्ने त्यो एउटा चाहिँ थियो पहिलेदेखि, आफ्नो एउटा ओरिजिनल गीत गर्छु भन्ने चाहिँ थियो।
अनि त्यसपछि चाहिँ बल्ल लेख्न थाल्नुभयो?
त्यसपछि चाहिँ अनि थिएटरमा थिएँ। थिएटर पछि 2015 पोस्ट अर्थक्वेकै हो कि क्या हो त्यति बेला, त्यो that was an amazing experience. के भन्छ, पैसा अलिअलि जुटाएर अनि लाइक फर्स्ट रेकर्डिङ गरेको, अनि त्यस्तो खालको थियो क्या त्यति बेला। अनि त्यो अब त्यति बेलाको लागि त्यो एमाउन्ट ठुलै हो क्या त्यो, लाइक अब फाइनेन्सिङ गर्नु यताउता, स्टुडियो जाऊ, अनि त्यसपछि भेट, कुरा गर, अनि त्यो स्टुडियोको सेटअपहरू हेर्दाखेरि
खुसी लाग्ने होइन, ल यहीँ बसिराखौँ।
अनि उहाँहरूले त्यो चलाएको त्यो म्युजिक प्रडक्सनको त्यो सफ्टवेयरहरू हेर्दाखेरि त्यो अलिकति ओभरवेलमिङ खालको, के हो यो, होइन, गिटारहरू सबै साउन्डहरू के के चलाउने, एकदम बिगिनर, स्टिल अ बिगिनर, त्यस्तो उ त छैन, अब स्टिल लर्निङ प्रोसेसमै हो सबै कुरा।
सबैले सुरुमा गर्ने त्यही त हो नि। अब यसो हेऱ्यो, 1000 रुपिसमा गीत रेकर्ड गरिदिने भनेर होइन, त्यस्तोहरू हेर्यो। त्यसपछि 5000 हुँदाखेरि त अबै 5000, अनि त्यसपछि
10,000 was a big thing नि त है, 2015-14मा।
अनि
स्टिल
ठुलै एमाउन्ट हो, तर त्यो बेला भनेर त अझै धेरै हो त्यो।
अहिले त अब कति।
सुरुमा 10,000मा गीत रेकर्ड गर्नुभएको थियो हजुरले?
अँ, त्यस्तै 10-12 भन्थ्यो त्यति बेला एरेन्जमेन्टको।
भनेपछि खाजा साजा यताउताबाट पैसा जोगाउँदै।
तर मेरो टचवुड राम्रो नै भयो, ममहरूले फ्यामिलीबाट सपोर्ट थियो। टचवुड अब आर्टको लागि चाहिँ जस मिलिरहेछ।
जस फ्यामिलीको सपोर्टले पनि ठुलो रोल प्ले गर्दो रहेछ है।
है, अँ, गर्छ। फ्यामिली, फ्रेन्ड्स, अब तपाईँको नजिकको मान्छे को हुनुहुन्छ होइन, उहाँको उहाँहरूले धेरै धेरै।
कुराहरूले। किनभने अब अघि पनि दाइसँग चाहिँ म यही कुरा गरिरहेको थिएँ क्या, जुन पढ्ने स्टुडेन्टहरू हुन्छ, उनीहरू चाहिँ लाइफमा चाहिँ त्यति एक्सपोज हुँदैन, इमोसनहरू त्यति देखाउँदैन, यस्तो वाला कुराहरू थियो क्या। म पनि दाइलाई त्यही भनेको थिएँ, लाइक म पनि यो कुरामा चाहिँ लक्की फिल गर्छु भनेर क्या, किनभने मम्मी ड्याडीले कहिले पनि पढ पढ भनेर चाहिँ भन्नु भएन क्या मलाई। पढे पनि तँलाई हो, नपढे पनि तँलाई हो। त्यो भएपछि अब आफ्नै हिसाबले पढ्नु पऱ्यो, गर्नु पऱ्यो भन्ने भयो। सपोर्ट भन्नाले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी गर, उसरी गर त होइन, तर जे गर्नु छ राम्रो गर भन्ने खालको थियो। त्यसले गर्दाखेरि अब यस्तो यस्तै कुराहरूमा एक्सपोज हुन पुगेँ, सबै कुरा हुँदै गयो भनौँ न।
मेरो नि मोरलेस त्यस्तै त्यस्तै नै हो, तर अब टिपिकल अब हाम्रो उसको त अब केही एउटा प्रपर केही गर भन्ने नै हो, तर बिहाइन्ड the ऊ चाहिँ लाइक गरिरहेछ, यसलाई गर्न दे टाइपको चाहिँ थियो मेरो चाहिँ। यो सपोर्टिभै हुनुहुन्थ्यो, गर भन् नगर पनि भन्ने, तर गर पनि, त्यस्तो खालको।
अँ, त्यस्तै, मेरो पनि त्यस्तै हो। नगर भन्नाले not that totally नगर, योमा यस्तो छ उस्तो छ त होइन, जे गर्नु छ ठिक भइरहेछ नि टाइपको।
मेरो ड्याड ममहरू चाहिँ they still happy, like I'm doing music, अनि गीत गाउँछ यसले, यताउता गर्छ।
सुरुमा म्युजिक गर्छु भन्दाखेरि केही भन्नु भएन?
सुरुमा त अलिकति त्यो उ त थियो, म्युजिक यता थिएटर यताउता चाहिँ यो के हो यो यस्तो कोही
के गरिरहेको?
केही छैन, कोही छैन, लाइक त्यस्तो स्टेबिलिटी त्यस्तो केही पनि छैन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्थ्यो, अलिक प्रपर एउटा केही गर टाइप।
पैसा सैसा हुँदैन, फ्युचर छैन टाइपको त्यस्तो कुरा।
त्यस्तै सर्कुलेट हुन्थ्यो कुराहरू चाहिँ।
जो साथीभाइहरू, फ्यामिली चाहिँ सपोर्टिभ छ हजुरको?
अँ, जस मोरलेस सबैजनाले जस एडमायर गर्नुहुन्छ, लाइक पुस गर्नुहुन्छ, एउटा राम्रो एनर्जी पास गर्नुहुन्छ।
त्यसले गर्दाखेरि आफू पनि मोटिभेट भइन्छ।
अँ हो, एक्ज्याक्टली। ए राम्रो छ यो त, तिमीले राम्रो गरेर रहेछ, त्यो चाहिँ सधैँ नै अहिलेसम्म स्टिल छ, जस गरिरहनु।
सुरुमा त आफ्नो लागि भनेर गरिन्छ अब, तर गर्दै जाँदाखेरि यस्तो लाइक साथीभाइहरूको माया पाउँदाखेरि चाहिँ होइन यार, उहाँहरूको लागि भए पनि गर्नुपर्छ भन्ने आउँछ नि त।
अँ, एक्ज्याक्टली हो।
त्यसले गर्दाखेरि अलिकति पुस चाहिँ हुन्छ।
तर होइन, चाहिन्छ एज एन आर्टिस्ट एउटा उसलाई चाहिने भनेको एउटा कम्प्लिमेन्ट, एउटा जे होस् एडभाइस जे पनि, त्यसले धेरै नै म्याटर गर्छ।
त्यही कुराहरू कति टाइमसम्म दिमागमा बसिरहेको हुन्छ होइन त?
त्यसले मोटिभेट गर्छ, त्यसले एउटा एनर्जी क्रिएट चाहिँ गर्छ, जे होस् त्यो राम्रो एस्पेक्ट हो जे होस्।
अहिले चाहिँ के हुँदैछ त लाइफमा?
अहिले अब चाहिँ अब यही योमन टुर जे होस् 2026मा गर्ने प्लान एउटा ऊ भएछ, त्यसको अब फर्स्ट फेज भनौँ अथवा first so, first gig elements ब्यान्डसँग हुँदैछ। त्यसैको लागि अब प्र्याक्टिसहरू एउटा प्रपर खालको गरौँ न भन्ने गिगहरू गरेँ अस्ति 2 महिना अगाडि, त्योभन्दा अलिकति एक स्टेप केही माथि अपलिफ्ट गर्न सकिएला कि एज अ पर्फर्मर एउटा कसरी गर्न सकिन्छ, त्यसमा अलिकति कामहरू गरिरहेछ म्युजिसियनहरूसँग। अनि अब एज अ सो एउटा कसरी गर्न सकिन्छ, एउटा थिएट्रिकल टचहरू दिएर, लाइटिङहरू, भिजुअल्सहरू क्रिएट गरेर त्यो हिसाबले गर्ने सोचिरहेको छु।
अडियन्सलाई चाहिँ रमाइलो भन्दा रमाइलो गरौँ भन्ने।
एउटा एन्ट्रान्सदेखि लिएर अनि म्युजिकल कसरी कसरी अलिकति केही न केही एलिमेन्टहरू।
त्यही त, यो कुराहरू पनि धेरै इम्पोर्टेन्ट छ है।
अँ, एउटा अँ, एज अ पर्फर्म कसरी अपलिफ्ट हुने, लाइक कसरी इङ्गेज भइराख्ने, त्यो कुराहरू चाहिँ अहिले चाहिँ खेली जस अहिले चाहिँ म आफू सिकि पनि रहेको छु, लाइक हेरि पनि रिसर्च काइन्ड अफ पनि गरिरहेको छु।
पर्फर्मर।
त्यसरी गर्ने सोचिरहेको छु यो सो चाहिँ लाइक कसरी अलिकति राम्रो गर्न सकिन्छ भनेर। यसमा एलिमेन्टहरू राख्ने विचारमा चाहिँ छु। जस भिजुअलको कामहरू पनि भइरहेछ, प्लस लाइटको पनि, अब कसरी लाइट डिजाइनहरू गर्ने, लाइक कुन गीतको मुड अनुसार कुन लाइटहरू खेलाउने, लाइक डान्सहरू पनि राख्ने कि यस्ता उता कुराहरू, त्यस्तो कुराहरू भइरहेछ।
जो राम्रै कुरा बुझ्नु भइरहेछ हजुरले, राम्रै कुरामा रिसर्च गर्नु भइरहेछ।
किनकि बाहिरको सोहरू भनेको लाइक अब इन्टरनेसनल सोजहरूमा त एउटा सो डाइरेक्टरै हुन्छ नि त, लाइक लास्टमा प्रपरली आउँछ क्या त्यो लाइक डिरेक्टेड बाई भनेर। किनकि मैले दुई तिनवटा सोहरू हेरेको छु लाइक ठुल्ठुलो लाइक हलिउडको आर्टिस्टहरूको, उहाँहरूको चाहिँ लाइक काइन्ड अफ एउटा सिनेमा जस्तै हुन्छ। एउटा इन्ट्रो हुन्छ, त्यसपछि लाइक बिचमा अलिकति अडियन्ससँग इन्गेजमेन्ट, अनि अलिकति डान्सहरू, अनि त्यही अनुसारको फ्यानफेयर साउन्डहरू, त्यो ऊहरू, अनि त्यो दुनियाँ हुन्छ एलिमेन्टहरू चाहिँ। त्यसले चाहिँ त्यसको के के पार्ट यसो अलिकति लिनु पायो भने पनि।
जुस अनि यो धेरै राम्रो हो, जे होस् बाहिरको कुराबाट एक्सपोज हुनुभएको छ हजुर, त्यही कुरालाई चाहिँ अब आफ्नो फिल्डमा युज गर्न खोजिराख्नु भएको छ होइन। अब यसले बिस्तारै हाम्रो म्युजिक इन्डस्ट्रीमा पनि केही न केही त चेन्ज त लिएर आउँछ नि त।
तर लेटली हाम्रो अहिले जति पनि कन्सर्टहरू छ त्यो त्यस्तै फर्मेटमा चाहिँ छ मोर अर लेस, केही पर्सेन्टेज भिजुअल लिरिक्सहरू त आउनु थालेको छ मोर चाहिँ अहिले आर्टिस्टहरू, तर ब्याकग्राउन्ड भिजुअल्समा अलिक फोकस रहेछ मैले यसो हेर्दाखेरि। तर जे होस् के भन्छ एक्सप्लोर फेजमै छ जे होस् हाम्रै लागि।
हुँदैछ बिस्तारै। त्यो सिक्न चाहिँ राम्रै कुराहरू सिक्नु भइरहेछ तपाईँले, किनभने यो भनेको चाहिने कुरा पनि हो, प्लस हजुरले आफैले नै इन्ट्रेस्ट देखाएर गर्नु भइरहेको छ नि त अप्रोच। आफ्नो ड्रिमको लागि त आफैले नै गर्दै जानु पऱ्यो नि त। प्रायः सुरु सुरुमा गर्नेहरूले चाहिँ फोकसै अब आर्ट आर्ट आर्टमा भन्ने मात्र हुन्छ, तर अब लङ गेम खेल्ने हो भने त सबै कुरामा त बुझ्दै जानु पऱ्यो।
एक्ज्याक्टली।
जुन लाइट्सहरूको कुरा गर्नुभयो हजुरले, कुन भिडियोमा कस्तो लाइट हाल्ने, यो भनेको त अब सानो सानो स्मल कुराहरू हो, तर यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ क्या।
डिटेल सानो कुरा तर अलिकति है इम्प्याक्टफुल टाइप। एक्ज्याक्ट।
सो यो कुराहरू नि बुझ्दै हुनुहुन्छ।
यसमा कामहरू गरिरहेको छु भनौँ न, कन्सल्ट टाइपको एडभाइसहरू लिइरहेको छु। थिएटरको केही साथीहरूलाई पनि इन्भल्भ गर्ने सोचिरहेको छु, लाइक अलिकति थिएट्रिकल कसरी बनाउन सकिएला कि भन्ने एउटा सोचमा।
एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ,
एउटा कस्तो हुने हो अब हेरौँ के हुन्छ
जे जे हुन्छ राम्रै हुन्छ।
भनिरहेको छ।
त्यो बाहेक चाहिँ के के कुरा चाहिँ अहिले सिक्नुभयो त हजुरले? लाइक जुन लाइट्सहरूको कुरा गर्नुभयो, यसमा चाहिँ के के कुरा चाहिँ ल यस्तो पनि हुँदो रहेछ नि त म्युजिकमा भन्ने चाहिँ यसो सिकेको कुरा के छ?
मैले युजली त्यो जति पनि आर्टिस्टहरूको कन्सर्टहरू हेरेँ, यताउता हेरेँ, उहाँहरूको चाहिँ त्यो एउटा थिम चाहिँ हुने रहेछ क्या, त्यो सोको एउटा थिम, त्यो थिममा अनि कुन चाहिँ लाइट अनि एउटा डिजाइन त्योहरू हुने रहेछ क्या। अनि त्यसले सोलाई एकदमै त्यो नेक्स्ट लेभल बनाइदिने क्या।
मजाको बनाइन्छ।
अनि तर त्यो त अब एक्सट्रिम त्यो हाई बजेटको सो, तर त्यस्तै कुराहरूलाई अलिअलि सानो सानो एलिमेन्टहरू, तर त्यसले धेरै इम्प्याक्ट पार्ने रहेछ सोलाई चाहिँ। So kind of an experience अडियन्सलाई पनि हेर्दाखेरि त्यो लाइटहरू अनि त्यो डान्सहरू डिजाइन
धेरै कुरा छ।
म्यासिभ।
त्यही त, मलाई नि पहिला चाहिँ अब गीत सुन्यो, गीत मन पर्थ्यो, सुन्यो, यताउता गऱ्यो, राम्रो छ गीत भन्ने हुन्थ्यो। तर एउटा गीतको पछाडि यति धेरै काम हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन क्या। मैले चाहिँ युट्युबमा चाहिँ कहाँ कहाँ राति इन अदर वर्ड्स भन्ने एउटा च्यानल छ युट्युबमा, उसले चाहिँ के गर्छ भन्दाखेरि एउटा गीतलाई लिएर त्यो गीतको ब्रेकडाउन गर्छ क्या।
है
गीतमा चाहिँ ब्याकग्राउन्डमा यो म्युजिक किन छ, यसमा यो म्युजिक किन छ, यहाँ यो शब्दहरू किन अलिक छिटो बोलिएको छ, यहाँ किन अलिक बिस्तारै बोलिएको छ।
है
त्यो कुरा सुन्दाखेरि त म त ल पुरा एउटा गीतमा यति धेरै काम हुँदो रहेछ भन्ने भएको क्या।
है हुन्छ हुन्छ त्यो है। तर आफ्नो टिम त चाहिन्छ। तर मैले पनि अहिले चाहिँ फिल गरेको चाहिँ एउटाले चाहिँ अलि एउटा टिम चाहिँ बनाउनु पर्छ कि टाइपको त्यस्तो त्यो टिम चाहिँ चाहिन्छ जे होस् आफूलाई अलिकति अपलिफ्ट गर्न, आफ्नो एउटा गीतलाई ब्रान्डलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ certain creative team चाहिँ भयो भने चाहिँ
अगाडि बढाउन। त्यही त, अब त्यो एउटा छ त quote, if you want to go fast go alone, if you want to go far होइन गो टुगेदर भन्ने छ नि त।
है गो टुगेदर।
सँगै भयो भने चाहिँ कहिलेकाहीँ आफ्नो मोटिभेसन डाउन हुँदाखेरि यताउता हुँदा पनि लाइक हजुर अघि नै हजुरले भने जस्तै क्या, सराउन्डिङ राम्रो छ भन्नुभयो नि त, त्यो सराउन्डिङले पनि पुस गर्दै लाँदो लाग्छ क्या।
हो एउटाले त त्यो गर्ने सम्भवै छैन।
प्लस धेरै कुरा सिकिन्छ, सिक्दै त जाने हो नि त लाइफमा होइन।
एक्ज्याक्टली। Life is all about learning, exploring things.
अहिले चाहिँ अबको हाम्रो ज्यान 9मा हुन लागेको इभेन्ट चाहिँ चाहिँ कस्तो खालको इभेन्ट हो?
यो चाहिँ नर्मल अब मेन थिम चाहिँ यो मन टुरै हो 2026 भनेर। त्यो थिममा चाहिँ अब मेन भएको भनेको कोलाबोरेटिभ हाम्रो रेगे बार ठमेल, उहाँको त्यहाँको म्यानेजमेन्ट टिमसँग भएको कोलाबोरेटिभ ऊ हो।
उहाँहरूलाई नै हजुर आफैले अप्रोच गर्नुभयो?
अँ, अप्रोच पहिला फर्स्ट मेरो गिगै उहाँहरूसँगै भएको हो।
ए।
अनि किन why not, अब यहीँबाटै सुरु गरौँ न त यो टुरको ऊ भनेर त्यो कन्सेप्टमा अनि डेभलप हुँदै अनि को अलिकति अलिकति अब मलाई पनि अलिकति एक्सपोज हुने, बुस्ट हुने ब्यान्ड ल्याएर अनि त्यो हिसाबले गरौँ न त भन्दाखेरि अनि हेर्दै जाँदाखेरि चाहिँ अनि हामीले the elements उहाँहरूलाई चाहिँ अप्रोच गर्नुभएको रहेछ हाम्रो म्यानेजमेन्ट टिमले रेगेको। अनि जस गेस्ट आर्टिस्टमा चाहिँ उहाँहरू हुनुहुन्छ अनि म चाहिँ अलिकति ओपनिङ गर्दैछु त्यो नाइट चाहिँ।
हुँदैछ। यो मन टुर भनेर चाहिँ कता कता छ त अहिले?
मोर लेस अहिले अब रेगेमा भयो, अनि पोर्चुगलमा पनि कुराहरू भइरहेछ, अनि अस्ट्रेलियातिर पनि अलिअलि साथीहरूको सर्कलको थ्रु कुराहरू लाइक मोर लेस भइरहेछ गर्ने भनेर।
जस यो चाहिँ राम्रो काम गर्नु भइरहेछ यार तपाईँले, यो धेरै राम्रो काम हो।
हजुर,
लाइक आफूले आफूलाई एक्सपोज गर्ने, कसरी गर्ने, बुझ्दै जाने, यो इन्डस्ट्री कसो हो, कसरी चाहिँ आफूलाई चाहिँ अगाडि लाने, आफ्नो म्युजिकलाई चाहिँ अडियन्ससम्म पुऱ्याउने।
अँ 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 अँ
किनभने मेन कुरा त सुरुमा त अडियन्ससम्म पुग्नु पर्यो, पुगेपछि पो अब अडियन्सले डिसाइड गर्ने हो नि त यो गीत राम्रो नराम्रो के हो कस्तो हो भन्ने
अँ अँ एक्ज्याक्टली। अहिले त्यसैमा फोकस छ हजुर। अलिकति रिच कसरी बढाउने, अलिकति आफू कसरी कतिसम्म अलिक भिजिबल हुने, लाइक एक्टिभ भइरहने त्यसैमा नै।
हो नि। ठिक छ, यो चाहिँ राम्रो गर्दै हुनुहुन्छ। रिल्सहरू पनि बनाइराख्नु भएको छ कि?
रिल्स त छैन, अलि खासै छैन रिल्सहरू चाहिँ, तर म्युजिकहरू यताउता त अपडेट गरिरहेको हुन्छु जे होस् आफ्नो सोसियल मिडिया प्लेटफर्म थ्रु चाहिँ आफूले गरेको कामहरू त म सकेसम्म अब पोस्ट गरिरहेको हुन्छु। जस एक्टिभै छु मोरलेस भएर।
एक्सपोज भइराख्नु भएको छ, जस्तो धेरै राम्रो कुरा हो। ल अब let's talk about हजुरको म्युजिकल जर्नी है त।
म्युजिकल जर्नी
म्युजिकल जर्नी चाहिँ हजुरको कस्तो रह्यो?
सो फार अब सो गुड भनौँ होइन, ठिकै छ, राम्रै भइरहेछ म्युजिकल जर्नी अब राम्रै भइरहेछ। बिचमा अलिकति उता जस अब्रोड गएपछि चाहिँ अलिकति चाहिँ हाल्ट चाहिँ भएको थियो, स्टप चाहिँ भएको थियो, 1-2 वर्ष अलिकति इनएक्टिभ जस्तो चाहिँ थिएँ, तर बिस्तारै त्यो पेस समातेँ जे होस्। अब नयाँ ठाउँमा जाँदाखेरि नयाँ पेरिफेरी, सबै नयाँ कुराहरू, अब नयाँ काम, अब सबै त्यहाँ अलिकति त्यहाँ अलिकति फिट हुन चाहिँ अलिकति टाइम लागेको थियो।
त्यही सुरुमा एडजस्ट हुन अलिकति टाइम लाग्यो।
1.5 इयर 2 इयर्स चाहिँ अलि अब अलिकति डिलेमा जस्तो अन्यलमा चाहिँ थिएँ, तर पछि त्यो पेस क्याच भयो। त्यहाँपछि अझ भन्ने नै हो भने त म बाहिर गएर चाहिँ अलिक मोर एक्टिभ भएँ यहाँभन्दा चाहिँ एक्चुली, किनकि मैले म्युजिकलाई धेरै आफ्नो तवरले फाइनेन्स पनि गर्न सकेँ, लाइक त्यो फाइनेन्सियल फ्रिडम चाहिँ भयो कि त्यो लाइक म्युजिक गर्नको लागि चाहिँ लाइक यो कुनै ब्यारियर चाहिँ भएन, त्यो चाहिँ राम्रो पोइन्ट हो। तर
मैले यही सोध्न लागेको थिएँ तपाईँलाई, नेक्स्ट क्वेसन हुन्छ नि।
त्यो राम्रो ब्यारियर त्यही त, त्यो त्यस्तो बाधाहरू भएन, किनकि लाइक आफूले गर्न चाहेको चिजलाई आफैले अब त्यो फाइनेन्स गर्न सक्यो भने त त्यो त राम्रो कुरा हो, धेरै राम्रो।
राम्रै कुरा हो नि त, होइन त? नेपाल बसेर गर्न सुरुमा अलिक गाह्रो पनि हुन्छ,
यता बरु अलिकति इनएक्टिभ थिएँ, उता गएर झन् अलिकति सङ्ग्सहरूमा काम भयो, त्यो भिडियोहरू म्याक्सिमम् भिडियोहरू पनि उतै गएपछि नै सुरुवात भएको हो।
हुन थाल्यो।
जति पनि प्रोजेक्टहरू यहाँ सुजन जिम्बाका प्रोजेक्टहरू भयो, त्यहाँपछि आएको सिङ्गल्सहरू, धेरै सिङ्गल्सहरू पनि भयो, दुईवटा एल्बम पनि गरेँ त्यो ड्युरेसनमा। फर्स्ट एल्बम चाहिँ मेरो ऊ थियो म गाउँछु गीत, त्यो चाहिँ ठ्याक्कै पोस्ट कोभिड रिलिज भएको हो, कोभिड ड्युरिङ the covid नै हो क्या अरे, त्यो रिलिज गरेँ। त्यहाँपछि सिङ्गल्स म गाउँछु गीत भन्ने 19तिर, 2019-18तिर हो कि, पोस्ट कोभिड, कोभिडकै दौरान हो जे होस्, त्यसैको गीत हो खोली तरेसी, म गाउँछु गीत, यो सम्बन्ध, अनि त्यसको पनि 3-4वटा भिडियोको कामहरू भयो।
म गाउँछु गीत 2019तिर
कोभिडको फर्स्ट लकडाउन खुलेपछि त्यस्तैतिर हो क्या अरे, कि प्रि कोभिड हो कि के हो, होइन एल्बम रिलिज चाहिँ मैले कोभिड पछि गरेको हो एक्ज्याक्टली। त्यसको 2 वर्षपछि फेरि मैले अल्टर एन्ड नेटिभ भन्ने एउटा एल्बम रिलिज गरेँ। त्यहाँ चाहिँ अलिकति रक फ्युजन, अनि अलिकति पङ्क रक त्यस्तो खालको फ्लेभरहरू, अलिकति पप रक खालको, अलिक अल्टरनेटिभ, म चाहिँ अलिकति यो बाटो जाउँ भनेर त्यो खालको एउटा एक्सपेरिमेन्ट त्यो पनि गर्नु।
गर्नुभयो, आफूले आफूलाई नै एक्सप्लोर गर्नुभयो भनौँ न।
त्यस्तो खालको म्युजिक पनि त्यही खालको नै गरेँ जे होस्। त्यहाँ मेरो प्रड्युसर रोमन दाईले पनि लाइक त्यही खालकै म्युजिक, मैले जसरी रेफरेन्सहरू पठाउँथेँ त्यही खालकै डिजाइन पनि उहाँले गर्नुभयो। एल्बम धेरै राम्रो भएछ त्यो एल्बम अल्टरनेट नेटिभको।
काम चाहिँ प्रायः हाम्रो रोमनजीसँगै गर्दै हुनुहुन्छ हजुरले?
म्याक्सिमम् कोल्याब त उहाँसँगै भएछ। म्याक्सिमम् गीतहरू अनि एल्बमको धेरै गीतहरू अरू आर्टिस्टहरूसँग पनि गरेछु। लाइक जसको मलाई साउन्ड राम्रो लाग्छ, लाइक म्युजिक अलिकति नलेज अलिकति भास्ट छ, अनि लाइक यो गर्दा अलिकति राम्रो होला कि भनेर त्यस्तो चाहिँ हुन्छ। मैले खोली तरेसी चाहिँ हाम्रो दर्पण निरौला दाई, उहाँ पनि he's also amazing musician, उहाँसँग गरेको हो। अनि यो मन पनि उहाँकै एरेन्जमेन्ट हो, लाइक म्युजिकल पार्ट, त्यो जुन फर्स्ट त्यो इन्ट्रो सोल छ नि म्युजिकको ट्याङ ट्याङ, त्यो चाहिँ उहाँकै हो। जोस दर्पण निरौलासँग नि गरेँ। अनि यता हाम्रो अनिल राई, उहाँसँग पनि गरेँ। अरू अरू प्रड्युसरहरूसँग पनि गरेँ, तर मोर चाहिँ अब अलिकति रोमन दाईसँग चाहिँ अलि is access, अलिकति कम्फर्ट
भएकोले जस एउटा अब एउटै मान्छेसँग काम गरिराख्दाखेरि त अब बानी बेहोरा पनि थाहा हुँदै जान्छ, के कुरा मनपर्छ मन पर्दैन भन्ने पनि थाहा हुन्छ, त्यसले गर्दा सजिलो हुन्छ नि त।
एक्ज्याक्टली, उहाँसँग त्यस्तो धेरै इज हुन्छ। दाइ यो गरौँ न, हुन्छ गरौँ न, लाइक त्यसमा पैसा कुराहरू नि आउँदैन। अनि लाइक त्यो एकदम त्यो सजिलो राम्रोसँग।
सजिलो आर्ट पनि त्यस्तो हो नि, अब आर्टमा पैसा जोडिन थालेपछि चाहिँ अलिकति आर्ट कम
हाम्रो त्यो पैसा सैसाको चाहिँ कुरा हुँदैन, टचवुड त्यो गरौँ न है गरौँ गरौँ, मैले पनि बुझेर लाइक के के अब त्यो उयोहरू त भइहाल्छ।
सुरुको फेजमा चाहिँ हजुरले यस्तो गर्नुभयो किन, लाइक माइकहरू लिएर आउने, आफै रेकर्ड गर्न खोज्ने, बिटहरू पुरा युट्युबमा चेक गर्दै अनि रेकर्ड गर्न खोज्ने?
मेरो चाहिँ मैले नि गरेँ। मेरो फर्स्ट रिलिज पछि चाहिँ म पनि एउटा होम स्टुडियो बनाउँछु भनेर चाहिँ लागेको थिएँ।
बनाउँछ सबैको हुन्छ नि त सुरुमा।
अनि मैले एउटा प्याक किनेको थिएँ स्टुडियो, क्युबेसको हो क्या अरे, क्युबेसको हो कि के को हो, फोकस राइटको एउटा प्याक किनेर अनि सेटअप गरेको थिएँ त्यति बेला। तर production is a different whole, another different whole game. Production चाहिँ त्यो पनि अमेजिङ ट्यालेन्ट हो, त्यो अलिकति छुट्टै पार्ट हो त्यो म्युजिकको। प्रोडक्सन, सिङ्गिङ सङ राइटिङ अर्कै पार्ट, अनि त्यो अनि मैले यसो यो टेक्निकल अलिक बेसी नै टेक्निकल, अनि त्यो अति नै भास्ट छ नि त्यो फेरि है, त्यो हरेक साउन्डहरूसँग अपडेट हुनु पऱ्यो, के नयाँ सफ्टवेयर आउँछ थाहा हुँदैन।
अर्कै दुनियाँ छ है त्यो त, त्यही त।
अनि त्यो चाहिँ
त्यसो पनि त्यो बनाएको हेऱ्यो भने त ल त्यो के हो के हो क्या, त्यो पुरा हाम्रो एरोप्लेनको ककपिट हेरे जस्तो क्या, कति धेरै हो त्यो होइन त।
एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो लास्टै त्यो धेरै धेरै छ डिटेलहरू
मैले अस्ति नै हेर्दाखेरि यसो भित्र गएर हेर्दाखेरि त ल अब के हो यो, कहिले बुझेर हो यो,
त्यहाँ इक्युदेखि लिएर के के दुनियाँ हुन्छ है त्यो प्लगइनहरू, हजार 2000 कति लाखौँ त्यो प्लगइनहरू,
अँ अडियो कार्डहरू नै त्यस्तो महँगो पर्छ।
म्यासिभ छ त्यो। Production different whole different game हो, तर एकदम की पार्टै हो नि है प्रोडक्सन, धेरै की पार्ट।
अहिले चाहिँ उता उताबाट चाहिँ कसरी रेकर्ड गर्नु भइरहेछ त्यो गीतहरू?
गीत चाहिँ उता मेरो सानो सेटअप छ, लाइक एउटा मेरो सानो होम स्टुडियो टाइपको छ, कम्प्युटर छ मेरो लाइक, अनि सफ्टवेयर छ, लाइक एउटा सानो सेटअप छ मेरो, माइकहरू यताउता सेटअप छ।
बनाउनु भएको छ।
अनि त्यहाँबाट बेसिक एउटा रफ एउटा लय, एउटा रफ स्केच त म पठाइहाल्छु यता एरेन्जमेन्टको लागि। अनि त्यही थ्रुमा अब कुरा हुन्छ कसरी जाने कसरी गर्ने, अनि रेफरेन्सहरू पठाएर अनि एउटा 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 बेसिक एरेन्जमेन्ट एउटा आएपछि चाहिँ अनि त्यसमा भोकल गरेर अनि पठाउँछु।
एड गरेर मेन भनेको उताबाट चाहिँ हजुरले भोकल रेकर्ड गरेर पठाउने
म्याक्सिमम् काम म्युजिकको जुन एरेन्जमेन्ट, एसेम्बल, साउन्ड एसेम्बल त सबै यतै नै। मैले पठाउने भनेको उताबाट एउटा र भोकल र एउटा र रेफरेन्स प्लस एउटा गीतको र कम्पोज एउटा गिटारमा पठाउने मात्र, बाँकी त यता नै जादुगरहरू।
रेफरेन्स, मेन जादु देखाउने त होइन त्यही त होइन त।
अनि कस्तो कस्तो
त्यही त सुरुमा र सुन्दाखेरि अर्कै खालको हुन्छ म्युजिक, प्रपर मिक्सिङ मास्टरिङ भएपछि त।
दामी होइन, म्युजिक प्रड्युसरहरूलाई त ह्याट्स अफै हो त्यो, उहाँहरू बिना त यो होल सुरुको कस्तो हुन्छ है स्केच, झ्याङझ्याङ र झुङझुङ त्यो के हुन्छ।
त्यही त, जस एउटा गीतमा थिएँ भनौँ होइन, म पनि टिममा चाहिँ रुक भन्ने गीत थियो।
अँ अँ अँ
अनि त्यो गीतमा चाहिँ सुरुमा र आउँदाखेरि सुनेँ मैले, अनि र आउँदाखेरि डिफ्रेन्ट थियो, म्युजिक भिडियो खिच्यो, म्युजिक भिडियो खिचेपछि बल्ल हाम्रो मिक्सिङ मास्टरिङ भएको थियो क्या।
अँ
अनि मिक्सिङ मास्टरिङ भएपछि सुन्दाखेरि त ल
अर्कै छ कि
के हो अब के भयो यहाँ भनेर।
त्यस्तो हुन्छ।
अनि दाइले देखाउनु भयो ल यस्तो यस्तो हो यस्तो यस्तो हो भनेर, त्यहाँ ड्रम्सको छुट्टै, त्यहाँ ब्याकग्राउन्ड म्युजिकमै कति धेरै म्युजिकहरू प्लस भोकलहरू भयो।
तर धेरै एलिमेन्ट।
अनि जुन त्यो लाइक सफ्टवेयर खोलेर देखाउनु भएको थियो दाइले भने त एरोप्लेनको ककपिट टाइपको भइरहेको क्या, के हो यो?
एक्ज्याक्टली, त्यो एकदम टाइटै हुनुपर्छ नि फेरि साउन्डहरू भनेपछि चाहिँ, नत्र त्यो अडियन्सले ठ्याक्कै थाहा पाइहाल्छ कि के पुगिरहेको छैन अलिकति।
जस अब म्युजिकमा चाहिँ प्रड्युसरको पनि, म्युजिक सक्सेस हुनुमा चाहिँ प्रड्युसरको पनि ठुलो हात छ।
हो नि, धेरै ठुलो हात। लाइक प्रपर त्यो साउन्डलाई बाहिर बजारमा पुर्याउनको लागि त त्यो फिनिसिङ त उहाँहरूकै थ्रु त हो नि मोरलेस।
कसैलाई म्युजिक गर्न इन्ट्रेस्ट छ भने चाहिँ अब सुरुमा आफ्नो स्किल बढाउनु पऱ्यो, त्यसपछि चाहिँ प्रपर एउटा प्रोफेसनलसँग काम गऱ्यो भने चाहिँ धेरै हेल्प हुन्छ।
आफू प्रड्युसर पनि लाइक म्युजिक त्यो प्लस एरेन्जमेन्ट स्किल अनि प्लस सिङ्गिङ सङ राइटिङ छ भने त्यो त अमेजिङै हो।
त्यही त, सुरुमा चाहिँ हामी सबै आफै गर्नु खोज्छौँ क्या, किन भन्दाखेरि अब पैसा महँगो परिहाल्छ, पैसा महँगो परेपछि जुगाडवाला ट्याक्टिक्स लाउन खोज्छौँ, अनि त्यसपछि के के हुन्छ हुन्छ डामाडोल हुँदै जान्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, एक्ज्याक्टली। तर एकैजनाले हुने काम चाहिँ होइन है साँच्चै।
जस टिम चाहिन्छ परसम्म जाने भए।
टिम चाहिँ एउटा हो, एक्ज्याक्टली। त्यो टिममा अब त्यो म्युजिक साउन्डहरू त्यहाँ प्रड्युस गर्दाखेरि पनि अब इन्स्ट्रुमेन्ट त्यहाँ म्युजिसियनहरू पनि चाहिन्छ, फ्लुटदेखि लिएर सारङ्गी दुनियाँ हुन्छ।
धेरै कुरा हुन्छ म्युजिकमा, हेर्दा मात्र सजिलो टाइपको छ है।
एक्ज्याक्टली।
उता होम स्टुडियो बनाउन चाहिँ कतिको गाह्रो भयो हजुरलाई?
मलाई उताको स्पेसहरू चाहिँ फेरि अब अलिकति के भन्छ साउन्ड प्रुफै हुन्छ कि प्रायः ऊहरू, त्यति च्यालेन्जिङ हुँदैन, त्यो इन्सुलेटेडै हुन्छ, इन्सुलेटेडै भन्छ होइन, इन्सुलेटेडै हुन्छ घरहरू प्रायः।
ए अँ
अनि तपाईँले एउटा प्रपर एउटा सेटिङहरू मिलाएर माइकको सेटिङहरू उ गरेर गर्नुभयो भने त्यो राम्रै हुन्छ। त्यो त्यति बाहिरको नोइजहरू त्यति क्याच गर्दैन त्यसले, त्यो सजिलै भयो भनौँ न।
सजिलै छ।
सुरुमा त्यति च्यालेन्जेसहरू थिएन, टचवुड मेरो लागि चाहिँ। त्यस चाहिएको इक्विपमेन्टहरू अनि जुन जुन इक्विपमेन्टहरू मैले अब कन्सल्ट गर्दाखेरि सजेस्ट गर्नुभयो दाइहरूले, त्योहरू त्यही अनुसार नै गरेको।
जे होस् हजुर बाहिर हुनुभएकोले अब फाइनेन्सियली पनि त्यस्तो प्रब्लम भएन, त्यो हिसाबले चाहिँ अब आँट्न सकियो भनौँ न, होइन त?
एक्ज्याक्टली, हो हो, एक्ज्याक्टली, हो, त्यो ब्यालेन्सै हुँदैन
अब यहीँ यहाँ 1-1.5 लाखको माइक किन्नु पऱ्यो भने त कहाँ कहिले जम्मा गरेर भ्याउने?
त्यो चाहिँ।
प्लस साउन्ड प्रुफिङकै कुरा गर्नुभयो होइन, अब यहाँ कसरी भर्खरै त सटर ताने आवाज आइसक्यो यहाँ होइन, यति गर्दा पनि कहाँबाट के आवाज आयो भने भयो भर्खरै।
है,
अनि यहाँ त साउन्ड प्रुफिङको लागि माइक एउटा लिएर ब्ल्याङ्केट स्याङ्केट ओढेर त्यो पनि राति
त्यो त्यस्तो खालको नि हुन्छ है सिनहरू।
जुगाड गर्नुपर्ने हुन्छ यहाँ धेरै कुरा।
तर एक्सेस छ जे सर्टेन कुराहरूको लागि चाहिँ बाहिरको उसलाई चाहिँ।
उता गएर चाहिँ च्यालेन्जेसहरू चाहिँ के के फेस गर्नुभयो त हजुरले?
उता एज अ म्युजिक कि as a life?
music
Musically अब
लाइफबाट म्युजिकमा जाउँ न नि।
लाइफ त अब त्यही त हो नि, अब म्युजिक लाइफ अब प्यारलली नै छ जस्तो लाग्छ है, किनकि अब त्यो म्युजिक आउने भनेको लाइफकै अब एउटा इमोसन त्यो नै त हो नि होइन।
हो,
एउटा आफूलाई एक्सप्रेस गर्ने, अब कसरी एक्सप्रेस गर्ने भन्दाखेरि चाहिँ like let's go with the song.
त्यही त Music भनेको त्यही हो। मलाई म्युजिक चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ त्यो इमोसनहरू फिल गरेर हुन्छौँ नि, तर त्यो शब्दमा चाहिँ व्यक्त गर्न सकिरहेको हुँदैन क्या,
यसरी कन्भर्सेसनमा त्यो आउँदैन होइन।
होइन त? यस्तो फिल भइरहेको छ भनेर चाहिँ त्यो भन्न सकिरहेको हुँदैन। ठ्याक्क त्यो गीत सुन्दाखेरि ल यसले त लाइक मेरो इमोसन शब्दमा राखिदियो भन्ने हुन्छ नि त।
हो नि, हो त्यही एक्ज्याक्टली त्यही।
लाइक म्युजिक भनेको चाहिँ त्यही त हो नि।
त्यहाँ
त्यसको लागि चाहिँ नयाँ नयाँ शब्दहरू सिकिराख्नुहुन्छ कि के हो?
छैन होइन म्युजिकको लागि त, तर शब्दहरूको लागि त म सानैदेखि मोरलेस पढ्थेँ अलिअलि। जस म थिएटर गर्दाखेरि एक्सपोज भएँ नि त वर्ल्ड लिट्रेचर, अनि यता पढन्दास त होइन, पढन्दास त होइन, तर मलाई नेपाली लिट्रेचर अनि यताउता थाहा छ, जे होस् एभरेज नेपालीहरूभन्दा अलिअलि थाहा छ, जे होस् राइटरहरू यताउता फलोअप गरिरहेको हुन्छु म नेपाल आउँदाखेरि।
पढन्दास हुनुहुन्थ्यो? ए पढिराख्नुहुन्थ्यो।
अनि यहीँ हुँदाखेरि म थिएटर गर्दाखेरि नि किताबहरू पढ्ने अलिअलि बानी, त्यस्तो अब हेभी रिडर त होइन, त्यो पढेकै पढेको गर्ने त्यस्तो चाहिँ होइन, जस पढ्छु नेपाली साहित्य अब बाहिरको यताउता, त्यो त अब ब्रेन फुडै हो नि as a singer song writer, त्यो धेरै हेल्प गर्छ।
गर्नै पर्छ।
पढ्ने बानी, पत्र पत्रिका पढ्ने बानी, लाइक नयाँ कुराहरू केही पढ्ने बानी, त्यो बानीले त धेरै बुस्ट नै गर्छ। शब्दको जुन कुरा गर्नुभयो नि तपाईँले, त्यो त
त्यो कुराहरूले पनि हेल्प गर्यो।
त्यो त धेरै हेल्प गर्छ नि। यदि तपाईँसँग पढ्नै पर्छ भन्ने त छैन, तर भयो भने
पढ्नु चाहिँ पढ्ने रहेछ है, पढ्यो भने चाहिँ होइन, मैले कहाँ यो पढेँ, मैले नि पढेकै है कता हो। जे होस्, हजुरले 10, 15, 20वटा युट्युब भिडियो हेरेर भन्दा पनि एउटा बुक पढ्यो भने चाहिँ धेरै कुरा थाहा हुन्छ अरे क्या।
है।
किन त्यसमा त अब आफ्नो इमेजिनेसन पनि त वर्क हुँदै गयो नि त।
एक्ज्याक्टली।
भिडियो हेर्दाखेरि त हेऱ्यो, बस्यो, ए ल यस्तो भन्ने भयो।
एक्ज्याक्टली हो, एउटा भिजुअल क्रिएट हुन्छ जस किताबहरू पढ्दाखेरि।
अनि
जस नेपाली साहित्यहरू पढिरहेको छु म। मलाई मेन मनपर्ने भने चाहिँ बुद्धिसागर हो अहिले मोरलेस।
कुन?
उहाँको मैले सबै पढिसकेँ। अहिले एक्लो पढिरहेको कि क्या म, एक्लो होइन, एक्लो पछि के आएको थियो एउटा,
यस्तो चाहिँ मलाई थाहा छैन फेरि।
एक्लो पछि के आएको थियो उहाँको, अहिले पढिरहेको कि म। त्यो राइटिङ उहाँको युनिक छ, तर त्यो जे होस् युनिक छ, जस त्यो ड्र्याग गरिरहन्छ कि पढिरहँ, त्यो बोर हुँदैन
मेरो चाहिँ पढ्ने भन्दा नि युट्युब भिडियो हेर्ने बानी छ क्या।
है।
एभ्री टाइम युट्युबमा हुन्छ क्या म चाहिँ फेरि।
तर आफ्नो प्रोसेस हो, अब आफ्नो वे अफ लर्निङ हो, तर त्यो एक किताबै पढ्नुपर्छ भन्ने त छैन होला। तपाईँले युट्युबबाट सिकिरहनु भयो होला, अरू कसैले केही थ्रुबाट, एउटा मिडियम
जे होस्, म नि पढ्न चाहिँ खोजिरहेको छु म पनि त्यस्तो कुराहरू।
गाह्रो हुन्छ तर म नि यसो अलिअलि यसो मोरले अलिक
गर्दै सिक्दै हुनुहुन्छ।
अलिअलि पढ्ने बानी चाहिँ।
अब आफ्नो म्युजिकलाई चाहिँ एज अ करियर चाहिँ कहाँसम्म लाने सोच्नु भएको छ हजुरले?
करियरलाई चाहिँ अब मोरलेस अहिले त्यतातिर चाहिँ म त्यति फोकस छुइनँ, तर अहिले एट the right moment चाहिँ म फोकस भनेको चाहिँ लाइक अब सोजहरू गर्ने, कसरी भिजिबल हुने, अनि कसरी लाइक कसरी गरिराख्ने, लाइक लङ रनमा कसरी एक्टिभ भइराख्ने, त्यो नै हो। लाइक यसरी गर्छु, यो गर्छु, त्यो प्लानिङ चाहिँ अहिले अलिक गरेको
छैन, तर यो कुरा चाहिँ हजुरको लास्ट राम्रो लागिरहेछ मलाई। होइन, हुन्छ नि, लाइक म्युजिक भनेर म्युजिकलाई नै 100% नै त दिनुभएको छैन होइन, लाइफमा पनि त छ नि त।
हजुर एक्ज्याक्ट।
लाइफ भनेको त ब्यालेन्स गर्दै लानु पऱ्यो, यता पनि भइरहेको छ, प्लस आफ्नो ड्रिम्सको लागि भनेर यो मेहनत पनि त ड्रिम्सको लागि नै त गरिरहेको हो नि त।
अँ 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 अँ
अब सो यो गर्नको लागि चाहिँ यताबाट सब मिलाउँदै बिस्तारै गर्दै जाँदै हुनुहुन्छ, त्यो गर्दा गर्दै सिक्दै पनि हुनुहुन्छ क्या फेरि आफू हजुर।
अँ एक्ज्याक्ट अँ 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 एक्ज्याक्टली।
अन्त आफै जस्तो लाइट्सहरूको कुरा गर्नुभयो, यो भनेको चाहिँ प्रायः मान्छेले सिकिरहेको हुँदैन क्या म्युजिक भनेर।
जस अवेर हुन खोजिरहेको छु, जस मोर डिसिप्लिन, अलिकति फोकस्ड, के के डिटेलहरूमा काम गर्न सकिन्छ। 2026
It's my year
जस एउटा डिसिप्लिन बिस्तारै भए पनि एउटा
हुँदैछ।
जस
डिसिप्लिन पनि इम्पोर्टेन्ट छ है। यो चाहिँ कसरी लाइक टाइम कसरी म्यानेज गर्नुहुन्छ भन्नु त?
अलि डिस्ट्र्याक्सनहरू अलिअलि लाइफमा धेरै छ है, डिस्ट्र्याक्सनहरू धेरै नै छ।
धेरै नै छ।
अब डिस्ट्र्याक्ट हुन्छ पनि, अब त्यही हो, तर अलि त्यो डिस्ट्र्याक्ट भएर अलिकति अवेर भएर अब होइन है, डिसिप्लिन पनि हुनुपर्छ भने त्यो चाहिँ राम्रो पोइन्ट हो जस्तो लाग्छ मलाई, जुन चाहिँ अहिले म पनि प्र्याक्टिस गरिरहेको छु, लाइक अलिकति डिसिप्लिन हुने।
मेन भने अवेर हुनु पऱ्यो,
त्यो एउटा झकझकाइरहने, लाइक यो चाहिँ अलि होइन कि होइन, अब अलिकति यही नै चाहिँ अलिकति सधैँको लागि नहोला कि अरू पनि केही होला कि, त्यो खालको
हुँदैन है भने। यो चाहिँ दामी कुरा गर्नुभयो हजुरले।
त्यो चाहिँ भइरहेको छ।
यो चाहिँ मैले नि फेस गरेर प्रब्लम हो क्या, डिस्ट्र्याक्सन धेरै हुने।
त्यो अचानक त अब त्यो सम्भव छैन, अब ड्रास्टिकली आजको भोलि चेन्ज, अब बिस्तारै स्लोली प्र्याक्टिस गरौँ न लाइक भन्ने नै हो मेरो थट अफ प्रोसेस चाहिँ अहिलेको लागि चाहिँ
त्यो पनि आफूबाट चाहिँ थोरैभन्दा थोरै एक्सपेक्ट गर्नुपर्छ अरे
है। त्यो पनि हो नि।
होइन। आफूभन्दा थोरैभन्दा थोरै एक्सपेक्ट गऱ्यो भने चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि, के इक्जाम्पल दिने त, भनौँ न हजुरलाई चाहिँ अब यो ठाउँमा पुग्नुपर्ने छ, हजुरले चाहिँ सुरुमै आफ्नो एक्सपेक्टेसन चाहिँ मलाई यो ठाउँमा पुग्नुपर्ने, योभन्दा पनि गीतको नै इक्जाम्पल दिउँ न होइन। एउटा गीत निकाल्नुभयो हजुरले, अब सुरुमै नै होइन यार यसमा त 10K, 20K, 100K views त जान्छ होला भन्ने सोच्नुभयो भने चाहिँ अब त्यसमा भनौँ न 100K target राख्नु भएको छ, 50K आउँदाखेरि पनि चित्त बुझ्दैन क्या,
एक्ज्याक्ट है, त्यो ओभर एक्सपेक्ट गरेर है।
सेट यार 100K को लागि भन्ने हुन्छ।
अहिले त्यही म नि अहिले एक्सपेक्टेसनहरू चाहिँ त्यति राख्दिनँ, तर
तर थोरै राख्यो भने चाहिँ है, 1000 भ्यूको राख्यो भने 1.1K views आउँदाखेरि पनि ल यो त दामी भयो त यार भनेपछि आफूलाई झन् मोटिभेट भयो।
विदिन the time है, एक्ज्याक्टली, राम्रो पोइन्ट हो।
आफूबाट नि धेरै एक्सपेक्ट गर्नुहुन्न, मेन त अब सबै माइन्डसेटकै त गेम हो नि त होइन त।
तर एक्सपेक्टेसनहरू त हुने रहेछ धेरै आयो, तर तपाईँले भने जस्तो फेरि मिट नभएपछि त नि छाँगाबाट खसे जस्तो त्यस्तो
अनि त्यो डिस्ट्र्याक्सनतिर गइन्छ क्या त्यसपछि चाहिँ होइन त,
धेरै छ है डिस्ट्र्याक्सन, केमा डिस्ट्र्याक्ट हुने अब छानी छानी छ फेरि डिस्ट्र्याक्सनहरू
भएन यार भन्ने हुन्छ। त्यही डोपामिनकै कुरा आयो छ नि त धेरै कुराहरू, त्यसमा लागि पर्दाखेरि फेरि गाह्रो छ होइन, गाह्रो छ।
धेरै
त्यही भएर त सबैजनाको ड्रिम पुरा हुँदैन नि त।
एक्ज्याक्टली।
सजिलो हुने भएको भए त सबैले त भने भने जस्तै त हुन्थ्यो होला नि त। गाह्रो हुने भएकोले त त्यसको लागि डिसिप्लिन चाहियो, फोकस चाहियो, एक्सन चाहियो।
डिसिप्लिन, फोकस हो, एक्ज्याक्टली।
कहिलेकाहीँ चाहिँ हामी सब रिसर्च गर्छौँ, सोचेर मात्र बस्छौँ, एक्सन लिँदैनौँ क्या।
है, त्यही फ्लोरमा नगएपछि त
थाहा नै हुँदैन। एक्सन लिँदै गएपछि चाहिँ त्यसपछि बल्ल बुझिँदै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ।
म नि त्यही फेजमा छु एक्चुली अहिले, तपाईँले भने जस्तै।
है।
अहिले लाइक गर्दै जाउँ न, लाइक गरेकै छैन त त्यो, अब एक्सप्लोरै नभएपछि, गरेको नगरेपछि त थाहै नहुने क्या त्यो।
होइन, कस्तो हुँदो रहेछ भन्दाखेरि नगर्दाखेरि चाहिँ थाहा त छ तर एक्सपिरियन्स छैन।
छैन है।
थाहा त छ।
एक्सपिरियन्स त तर धेरै म्याटर गर्छ हो।
यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ त थाहा छ, तर अब एक्सपिरियन्स छैन भनौँ न। हजुरको नि रिसर्च गर्ने चाहिँ धेरै बानी छ जस्तो लाग्यो मलाई।
अलिअलि हल्का, त्यो एकदम डिटेलमा त होइन, यसो ओभरभ्यू यसो लिउँ न त, लाइक त्यसैमा अब मास्टरी त गर्ने होइन त्यो, अब सर्टेन सबै कुरामा त्यो साध्य पनि हुँदैन। यसो ओभरभ्यू लिउँ अनि अरूको पनि कन्सल्ट लिउँ न, लाइक के रहेछ उहाँ त्यही रिलेटेड फिल्डको उनीहरूको पनि लिउँ न त, लाइक त्यसरी चाहिँ।
जस लिँदै पनि हुनुहुन्छ एक्सन हजुरले।
अँ, अँ, त्यो म पनि सोच्थेँ यही, अब माइन्डमा चाहिँ हुन्थ्यो त्यो, लाइक गिगहरू गर्ने, अब कहिले गर्ने, त्यो सुरु भएको थिएन।
यसो चाहिँ खुसी लागिरहेछ मलाई।
त्यो सुरु भयो लाइक समहाउ मोर लेस।
हुँदैछ बिस्तारै सबै कुरा।
अहिले अब यो अब ज्यान 9।
ज्यान 9।
ज्यान 9मा यो मन टुर एलिमेन्टसँग हाम्रो फर्स्ट गिग कन्सर्ट जे टर्म दिए पनि रेगे बारमा।
रेगे बारमा कति बजीदेखि?
यो मोरलेस हाम्रो 10 बजीदेखि सुरु हुन्छ।
10 बजीदेखि सुरु, ज्यान 9।
10 Till midnight, 1 2।
ज्यान 9मा चाहिँ हाम्रो फ्राइडेकै दिन।
Friday, Friday.
Good Friday मनाउन मन छ भने न्यु इयरमा फर्स्ट सो हेर्नको लागि डार्विनजीको।
First week of new year. Almost second, first विकै भयो।
ज्यान 9 भनेपछि अलिअलि सेकेन्ड छ यो।
सेकेन्ड।
अलिअलि सेकेन्ड छ यो, तर केही छैन, रमाइलो हुन्छ। प्लस उहाँले केही डिफ्रेन्ट गर्न खोज्दै हुनुहुन्छ होइन?
Hopefully, touch wood, try.
दामी एक्सपिरियन्स दिन खोज्दै हुनुहुन्छ। सो प्लिज जानुहोस् ज्यान 9मा चाहिँ तपाईँहरू फ्री भएर जानुहोस्, फ्री हुनुहुन्छ भने होइन, फ्री भएर चाहिँ जानुहोस्।
एलिमेन्ट्सको त हाम्रो छँदैछ, प्लस मेरो साथसाथै एलिमेन्ट्सको त त्यहाँ उहाँहरू पनि just one of the most talented musician.
पनि छ। उहाँहरूले पनि अडियन्सलाई चाहिँ त्यो कसरी
ब्यान्ड मेम्बर होइन, अमेजिङ ड्रमर, अनि त्यो स्टोरी टेलिङदेखि लिएर छ
सबै कुरा छ।
एलिमेन्ट्स।
त्यस म्युजिक इन्डस्ट्री पनि हाम्रो नेपालको बिस्तारै ग्रो चाहिँ हुँदैछ।
धेरै नै, अहिले त धेरै राम्रो भइरहेछ अहिले।
म्युजिक गर्न चाहिँ कतिको सजिलो छ जस्तो लाग्छ हजुर अहिले?
त्यो लाइक कस्तो होला अब म्युजिक गर्न, त्यो आफ्नो सर्कमस्टान्सेस के छ अब त्यही अनुरूप नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मेरो सर्कमस्टान्सेस अरू कसैको भन्दा अलिकति फरक छ भने त्यो अब के छ, डिफ्रेन्ट भयो।
Different भयो
टचवुड मेरो अर्कै भयो। अब मोरलेस मैले एक्सेसिबल पाएँ म्युजिक गर्नको लागि, लाइक त्यो जुर्यो, लाइक भयो सबै कुरा सोचेकै टाइपको, त्यसको लागि चाहिँ म आभारी नै छु।
यो चाहिँ के अब मेनिफेस्टेसन भन्न मिल्छ यसलाई?
कस्तो मतलब म त्यस्तै।
सोचे सोचे जस्तै भयो।
त्यति साह्रो त होइन, जे होस् म्युजिकको लागि त त्यस्तो ब्यारियर त आएन। जे होस्।
त्यस्तो बेरियर भन्नाले कस्तो खालको?
लाइक त्यो अब गर्नै नपाउने, लाइक गर्न चाहँदा चाहँदै पनि पाएन, त्यस्तो चाहिँ छैन।
त्यो चाहिँ फर्केर फेरि त्यही कुरा आउँछ जस्तो लाग्छ क्या मलाई, एक्सनको कुरा क्या।
है।
मन छ है।
तर मेरो डिले थियो थियो थियो।
होइन त?
म थिएटर गर्दाखेरि नै गीत निकाल्छु निकाल्छु चाहिँ भनिरहेको थिएँ, 2-3 वर्ष चाहिँ त्यस्तै भएको थियो त्यो।
गर्न मन छ तर जुरिरहेको छैन भन्ने कुरा चाहिँ
त्यो चाहिँ मोस्ट अफ the आर्टिस्टहरूलाई त्यो चाहिँ रहेछ है। त्यो नगरेपछि चाहिँ अनि त्यो रिलिजै नगरिदिने, रेकर्ड गरिदिने, रिलिज नगरिदिने, त्यो भएपछि चाहिँ।
हो, यही हुँदो रहेछ क्या। यो मैले पनि फिल गरेको कुरा होइन, भइरहेको छ, कामहरू सब मिलिरहेको छ, तर जे कुरा गर्न मन छ त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ you're not living, you're just existing टाइपको क्या।
है।
होइन त? जुन हजुरले भन्नुभयो नि त, मलाई बिहान उठेर जुन प्र्याक्टिस गर्नुपर्ने नै हुन्छ, त्यो नगर्दाखेरि चाहिँ केही न केही मिसिङ भएको जस्तो हुन्छ। यो धेरैलाई हुन्छ क्या।
है, त्यो।
म पनि पहिला के गर्थेँ भन्दाखेरि 11 12 हुँदाखेरि भर भर गिटार सिकेको, सेम हजुरलाई जे हुन्थ्यो मलाई पनि त्यही। बिहान उठ्ने बित्तिकै गिटार छुनै पर्ने, बिरामी छ, टाउको दुखिरहेको छ भने गिटार बजाउँदाखेरि त्यो निको भए जस्तो भइदिने भने के हो के हो हुन्थ्यो क्या।
है, त्यस्तो खालको।
सो यसको लागि चाहिँ
थेरापी नै हो नि म्युजिक है, मोरलेस।
काम गर्नु पर्यो।
हजुरले नि काम गरेकोले त सबै कुरा मिल्दै गयो नि त।
हजुर, त्यो जुधिरहेछ।
आफैले अप्रोच गर्दै जानुभयो, प्लस इभेन्टको लागि पनि सबै आफूले प्लानिङ गर्दै जानुभयो, आफैले बुझ्दै जानुभयो।
हो हो, हो,
मेन कुरा भनेको त
मोरलेस आफ्नै इनिसिएटिभ चाहिँ रह्यो।
हामी चाहिँ कस्तो सोचिदिन्छौँ भन्दाखेरि अब कसैबाट काहीँ अपर्च्युनिटी आएको छैन, केही भएको छैन, के हो के हो, मेरो मात्रै किन नभए जस्तो सोच्छौँ।
है।
तर त्यसमा सोच्या मात्र भयो क्या, त्यो काम त गरेको छैन नि त।
त्यो एक्सन बेस्ड भएन।
त्यो चाहिँ गर्दै हुनुहुन्छ हजुरले, जस्तो चाहिँ खुसी लागिरहेछ मलाई नि।
त्यो भइरहेछ जे होस्। हेरौँ अब कस्तो हुन्छ। यो मन टुर सुरु गरिएछ जे होस्, एउटा आइडिया लिएर। अब यस्तै यस्तै खालको इभेन्टहरू अब युरोपमा पनि हुन्छ जे होस्, कुराहरू भइरहेछ, प्लानिङ भइरहेछ कुराहरू, लाइक मोरलेस हामी संवादमै छौँ भनौँ न।
त्यसको चाहिँ प्लानिङ भइरहेछ।
जो पनि अब इभेन्ट
त्यो चाहिँ कसरी अप्रोच गर्नुभयो हजुरले, लाइक युरोपसम्म, अस्ट्रेलियासम्म, साथीभाइबाटै?
मेरो लिङ्कअप, साथीहरू, अब साथीहरू हुनुहुन्छ अर्गनाइजरहरू यताउता, जस लिङ्कहरू त्यही यही अब यही फिल्डको भनौँ न, आर्ट रिलेटेड फिल्डै।
यो चाहिँ भनेपछि हजुर पहिला थिएटरमा भएकोले पनि सायद सजिलो भएको होला हो?
थिएटर पनि भयो, प्लस अब यता यो सोबिजमा अब साथीहरू छ नि एक दुईजना, अब एक दुईजना एक दुईजना यसकै थ्रु त्यो अनुसारले नै भयो।
भनेपछि त हाम्रो नेटवर्क पनि इम्पोर्टेन्ट छ।
नेटवर्क त धेरै इम्पोर्टेन्ट छ।
कतिको इम्पोर्टेन्ट छ नेटवर्क?
नेटवर्क धेरै इम्पोर्टेन्ट छ नि। अब के भन्छ, अब छ, चाहिन्छ, नेटवर्किङ चाहिन्छ, मान्छे चिन्नु पर्ने रहेछ, चिन्नुपर्छ लाइक कामहरू हुनको लागि। त्यस जति सक्छ मान्छेसँग राम्रो रिलेसन राख्यो भने धेरै राम्रो, जति सक्छ अब आफ्नो इन्ट्रेस्ट बेस्ड
त्यो त यो चाहिँ किन कुरा निकाल्यो भन्दाखेरि अघि पनि हामी आर्टिस्टहरू प्रायः इन्ट्रोभर्ट हुन्छ, यताउता कुरा गर्दै थियौँ नि त।
चाहिन्छ। अँ अँ अँ
मेन भने त गर्न मन छ भने त अब एक्सन लिँदै नेटवर्क बनाउँदै आफूले आफूलाई एक्सपोज गर्दै जानु पऱ्यो।
अँ अँ नेटवर्किङ चाहिन्छ, तर यो सोबिजमा चाहिँ आफ्नो ट्यालेन्ट त छँदैछ होइन, नेटवर्किङ अब त्यसलाई चाहिने कुराहरू छ है धेरै नै यसमा।
त्यसको लागि चाहिँ सबै कुरा मिल्दै जानुपर्छ।
विशाल छ, अब बिस्तारै बुझ्दै जाउँ, सिक्दै जाउँ।
अहिलेसम्म चाहिँ के के सिक्नु भएको छ?
के इन्स्ट्रुमेन्ट वाइज कि मोरलेस बुझिरहेको छु जे होस्, लाइक नेटवर्क चाहिने रहेछ, लाइक अब कसरी अब एप्रोच गर्नेदेखि लिएर अब म्युजिकको लागि पनि अब कस्तो कस्तो खालको म्युजिकहरू गर्ने त्यो खालको कुराहरू डिटेल्सहरू त बुझि नै रहेको छु जे होस्।
not instrument, यो बिजनेसमा जस्तो नेटवर्किङ एउटा भइगयो, म्युजिक सिन चाहिँ कस्तो जस्तो लाग्छ अहिले हजुरलाई हाम्रो नेपालको?
नेपालको अहिले त राम्रो छ जस्तो लाग्छ है, किनकि अब 10 वर्ष अगाडिको छुट्टै छ, अहिले फेरि अहिले नयाँ आर्टिस्टहरूले त धेरै राम्रो गरिरहनु भएको छ क्या अरे, सोजहरूदेखि लिएर स्पोन्सरहरू पनि धेरै आयो, लाइक अडियन्स पनि धेरै बढिसक्यो, म्युजिक लिसनर्सहरूले जुन स्केलको सोजहरू हुन्छ, इभेन्टहरू हुन्छ, त्यो पनि म्यासिभै छ नि अहिले त है।
अहिले नै इभेन्टहरू धेरै हुन थालेछ।
धेरै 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 नै हुन्छ, every week there is something like around the city or Nepal जता पनि, स्पेसली यो अहिले यो सिजनमा त झन् कुनै सिजनै छैन होला अहिले त सायद, प्रायः इभेन्ट त भइरहेको हुन्छ ठमेलदेखि लिएर अब यता दसैँ तिहारको छुट्टै छ फेरि, अब अहिले यो जाडोको महोत्सवहरू दुनियाँ हुन्छ फेरि, सबै छ अहिले त म्युजिकल्ली त
ग्रो हुँदैछ।
धेरै नै अहिले त।
यो कुराले सबैलाई राम्रो हो नि त, होइन त? किनभने अब एउटा आर्टिस्टले अडियन्स ल्याउन सक्यो भने स्पोन्सर आउँछ, स्पोन्सर आयो भने आर्टिस्टको लागि राम्रो हो, आर्टिस्टलाई राम्रो हुँदै गएपछि अझ उसले बढी सो पाउन थाल्छ, अझ धेरै स्पोन्सर आउन थाल्छ। यो कुरा पनि आर्टिस्टले बुझ्दै जानुपर्छ।
इभेन्टको लागि त मोरलेस चाहिँ स्पोन्सरै हो क्यारे मेन उ त अहिलेको सिनारीमा चाहिँ मैले सुनेअनुसार बुझेअनुसार चाहिँ धेरै स्पोन्सरले धेरै जति पनि ठुल्ठुलो इभेन्टहरू हुन्छ त्यो त म्याक्सिमम् त्यहाँ त
स्पोन्सर नि इम्पोर्टेन्ट छ, स्पोन्सर चाहिन्छ चाहिन्छ नि। स्पोन्सरको लागि पनि एक्सपोजर हो, प्लस आर्टिस्टलाई सबै कुरामा हेल्प हुँदै जाने हो भनौँ न।
एडभर्टिजमेन्टहरूको लागि त
सबैलाई चाहिने त्यही हो, सबैको कुरा मिल्दै गएपछि कुरा मिलिगयो होइन त? स्पोन्सरको नि चित्त बुझ्यो, आर्टिस्टको नि बुझ्यो, प्लस आउने अडियन्सहरूलाई पनि रमाइलो भएपछि रमाइलो हुने नै भयो।
इभेन्टको के छ वर्ल्ड है, इभेन्ट वर्ल्ड त्यहाँ पनि भास्ट होला त्यो।
मेन अब आर्टिस्ट सर्भाइभ गर्ने भनेको त इभेन्टहरूबाटै त हो नि, त।
एज एन आर्टिस्ट लाइक त त्यो नै त हो नि उसको main source of income.
source of income भनेकै
अहिले अरू त के छ अब मेन टप त त्यही नै होला है, इभेन्ट सोजहरू नै हो नि।
आर्टिस्टको कमाइ हुने बाटो भने चाहिँ नभए त
एडभर्टिजमेन्टहरू त त्यस्तो त छैन जस्तो लाग्छ।
अब युट्युबमा गीत निकालेर गीतबाट त्यस्तो इन्कम भन्ने हुँदैन। अब अरू भिडियोहरू भएको भए पो बिचतिर एड हाल्न मिल्यो भने, गीतको त बिचमा त एड स्याड त हाल्न त मिलेन।
त्यो नै।
त्यहाँबाट युट्युब
जति पनि चलेको आर्टिस्टहरू हुन्छ उहाँहरूको त स्पोन्सरहरू बेस्ट हुन्छ है अहिले त।
म्युजिक भिडियोहरूमा पनि त्यस्तै हो नि।
लाइक ठुल्ठुलो ब्रान्डहरूले नै।
यो पनि अप्रोच गर्न चाहिँ जान्नुपर्छ है।
हो।
म्युजिक भिडियो बनाउने भयो, अब सबैलाई फाइदा होस् न, आफ्नो पनि धेरै पैसा खर्च नहोस्, प्लस कसैलाई प्रमोट गर्नुपर्ने छ भने।
ठुल्ठुलो बेस्टै हुन्छ क्यारे अहिले त।
प्रायः चाहिँ त्यही भइरहेछ। प्लस है अहिले म्युजिक भिडियोहरू पनि बवाल बवाल आउनु थालेछ नि।
अहिले त न्यू एरा भइसक्यो नि म्युजिक भिडियोको, नयाँ ट्यालेन्टहरू धेरै छ नि अहिले त। म्युजिक भिडियोको त्यो उनी कन्सेप्टै अर्कै छ नि अहिले त।
अहिले चाहिँ स्टोरी बेसमा छ।
अहिले चाहिँ जस न्यू एरा नै छ जस म्युजिक भिडियोहरू अहिले हेर्दाखेरि चाहिँ।
पहिला चाहिँ गाएर नाचिरहेको होइन, बिचतिर सिङ्गर आएर पनि यसो गाइदिएको हुन्थ्यो।
पहिला त के के फिल्म मेकिङ प्रोसेसै अर्कै छ है भिडियोको त अहिले त। त्यो चाहिँ धेरै राम्रो भएको छ।
यस्तो हो, अब यङ मान्छेहरू एक्सपोज भयो युट्युबबाट भनौँ न धेरै कुराहरूमा, त्यसले गर्दाखेरि अब उनीहरूले पनि बुझ्दै गयो नि त, फ्रेमिङकोदेखि लिएर अब लाइटिङको कुरा यताउता सबै कुरा बुझ्दै गयो। त्यो जाँदाखेरि अब नयाँ नयाँमा आउँदाखेरि त नयाँ जोस हुन्छ नि त, लाइक जे पनि डिफ्रेन्ट गरौँ न, अझै दामी गरौँ न, कसरी गर्ने के गर्ने यताउता भन्ने हुन्छ। त्यसले गर्दाखेरि ओभरअल इन्डस्ट्रीलाई नै हेल्प हुँदै गएको छ।
एक्ज्याक्टली। अहिले त धेरै क्रिएटिभ मान्छेहरू छ नि, सो त्यो कामहरू हेर्दै थाहा हुन्छ नि है, लाइक त्यो भिजुअल्सहरू।
त्यो हुँदाखेरि चाहिँ ल यार कम्पिटिसन बढ्यो क्या हो जस्तो हुन्छ होइन।
तर मलाई त्यो एप्रोच चाहिँ गर्न मन लाग्छ, लाइक म एप्रोच पनि गर्छु प्रायः, अब त्यो आए त्यो भयो नि नभए पनि लाइक कोही अलिकति राम्रो लाइक भिडियोहरू देख्यो भने त्यसको लागि कसले बनाएको हो यो, लाइक त्यो नयाँ छ यो त, लाइक केही गर्नु पाएँ योसँग कोलाबोरेटिभ, त्यो एप्रोचहरू त अहिले स्टिल गर्छु म। जे होस् कुराहरू पनि हुन्छ लाइक।
आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरू हुन्छ नि, चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ आर्टिस्टको लागि?
त्यो चाहिँ मैले अलि डिटेलमा बुझेको छैन। अब बाहिरको सिन जस्तो छ यताको पनि त्यस्तै त्यस्तै प्र्याक्टिस चाहिँ होला सायद, तर त्यति डेप्थमा चाहिँ छैन आर्टिस्ट म्यानेजमेन्टको चाहिँ हाम्रो नेपालको सिनमा चाहिँ।
छैन।
किनकि अब एज अ अब त्यो के छ टर्म इन्डस्ट्री नै भनेर नै चाहिँ त त्यो भएको छैन होला।
त्यसमै नै लागि परेको यताउता छैन टाइपको।
छैन हाम्रो त्यति लार्ज स्केलको इन्डस्ट्री नै भन्ने त्यस्तो खालको नेपाल म्युजिक फ्रेटर्निटी टाइपको त्यो, तर ग्रोथ भइरहेछ, राम्रो भइरहेछ जुन स्केलमा हुन्छ बाहिर त।
तर हाम्रो अडियन्स पनि राम्रो छ नि त, सपोर्ट गर्नलाई त मजाले गर्छ नि त। हजुरकै त्यो हवाई अड्डावाला भिडियोमा कमेन्टहरू।
जस राम्रो आर्टिस्टलाई राम्रो ट्यालेन्टलाई त जस नेपाली अडियन्सले त
कस्तो दामी दामी कमेन्टहरू आएको छ नि त, हेर्दै खुसी लाग्ने खालको कमेन्टहरू छ क्या।
त गर्नुहुन्छ, जस राम्रो ट्यालेन्टहरू नै आइरहेछ नि मोरलेस सिनमा, जस राम्रै डिजर्भ हुने आर्टिस्टहरू नै हुनुहुन्छ नि।
भइरहेको छ।
अहिले पनि ब्यान्डदेखि लिएर सोलो आर्टिस्टहरू सिनको जसमा सबैतिर फलोअप गरिरहेको हुन्छ आर्टिस्टहरू त।
हजुरको आइडल चाहिँ को हो?
आइडल स्पेसिफिक त्यस्तो त छैन, सबैको सुनिरहेको हुन्छ। मलाई मनपर्ने चाहिँ लाइक मलाई एकदम त्यो एडमायर त्यो लाइक सुनिरहनु मन लाग्ने चाहिँ उदित नारायण झा। लाइक त्यो जुन समयमा उहाँको गीतहरू नेपाली गीतहरू हुन्छ नि, लाइक मलाई अति नै दामी लाग्छ। आइडलै भनेर त्यस्तो चाहिँ छैन।
छैन, तर सबै इन्सपायर चाहिँ भइरहेको हुन्छ।
जस्ट एडमायर गरेर हुन्छ सबै। सबै इन्सपायर।
एउटा बुक पनि छ नि, स्टिल लाइक एन आर्टिस्ट भन्ने।
स्टिल के?
Still like an artist.
Still like an artist.
थाहा छ यो बुक? थाहा छैन है। यो बुक चाहिँ कस्तो भन्दाखेरि यो बुकमा अब मेन कोही आर्टिस्ट छ भने आर्टिस्टले चाहिँ सबै ठाउँबाट इन्सपिरेसन लिएको हुन्छ, अनि त्यो इन्सपिरेसनलाई चाहिँ अब आफ्नो तरिकाले भन्दाखेरि चाहिँ त्यो नयाँ आर्ट भयो अरे क्या।
है वा।
त्यसो अनि एउटा के भनेको छ त्यसमा भन्दाखेरि जे कुरा भन्नुपर्ने हो, थाहा हुनुपर्ने हो, त्यो सबै कुरा भनिसकेको छ, थाहा भइसकेको छ अरे क्या।
है।
तर त्यो कुरा भन्दाखेरि चाहिँ मान्छेहरू सबैले नसुनेको हुनाले चाहिँ आफूले त्यो कुरा भनिदिँदाखेरि चाहिँ डिफ्रेन्ट कुरा हुन जान्छ अरे क्या।
है वा, पढ्नै पर्ने किताब हो कि क्या?
यो चाहिँ Still like an artist.
Still and Still like an artist.
त्यसमा चाहिँ अब आर्टिस्टको लागि चाहिँ कसरी एक्सपोज हुने यताउता कुराहरू छ।
है, त्यो सेल्फ ग्रुमिङ टाइपको अलिकति।
स्कुलको कुराहरू गरेछ। स्कुलमा आफ्नो आर्ट देखाउँदै जानु पऱ्यो। किन देखाउँदै जानु पऱ्यो भन्दाखेरि स्कुलमा मान्छेहरूले पे गरेर तिमीले आफ्नो आर्ट देखायो भने त आफ्नो आर्ट हेर्नुको लागि मान्छेहरू पे गरेर आइरहेको छ टाइपको क्या।
है।
उनीहरू त अब छोडेर जान त पाएन नि त। स्कुलमा ल चट्ट अगाडि गएर गीत गाइदियो भने त प्यारेन्ट्स डे होइन, त्यस्तो हुँदाखेरि त ल सबैले सुन्यो नि त, त्यहाँ कसैले मन पराइदिएर काहीँ न काहीँबाट जुर्यो भने त जुरिहाल्यो नि त। होइन त, कोइन्सिडेन्स लक्कै त कुरा हो।
At the end, हो।
राइट टाइममा राइट मान्छेहरू भेट्दै गएपछि त त्यसपछि हुन्छ धेरै म्याजिकहरू।
है
ठिक छ, अब हाम्रो सो पनि लगभग लास्ट लास्टमा आइसकेको छौँ हामी। के छ अब लास्ट वर्ड केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
Thank you so much Nepal Music Show, धेरै धेरै धन्यवाद, आभार व्यक्त गरेँ सबै यो टिमलाई पनि, लाइक एउटा प्लेटफर्म दिनुभयो, म धेरै थोरै आफ्नो कुराहरू राख्न पाएँ। सो मोर लेस अब म्युजिकहरू आउँदैछ मेरो एज एन आर्टिस्ट, लाइक अब यो सो पनि हुँदैछ ज्यान 9मा, लाइक त्यही हो, नयाँ नयाँ म्युजिकहरू अब अपडेट गरिराखेको छु, लाइक रिलिज भइराखेको छ, सुनिदिनु लाइक।
प्लस टुर पनि हुँदैछ।
टुर पनि हुँदैछ, अपडेटहरू लाइक गरिरहन्छु, लाइक भ्युवर्सहरूलाई चाहिँ अब जति पनि त्यही नै हो। तर अहिले चाहिँ मोरलेस त्यही ज्यान 9कै कन्सर्टको लागि त्यसमै अलिकति फोकस छु।
त्यसमै फोकस हुनुहुन्छ। त्यसपछि त अरू कुराहरू छँदैछ, मिहिनेत गरिराख्नु भएको छ है।
त्यही त, आइदिनुहोस् ज्यान 9मा, समय छ भने।
भेटौँ, रमाइलो गरौँ।
भेटौँ, त्यही नै हो। Thank you.
ठिक छ, ल यति भन्दै thank you so much डार्विनजी है for coming in our show. जे होस्, म्युजिकमा जुन मेहनत गरिराख्नु भएको छ त्यो देखेर चाहिँ लास्ट खुसी छु म, तपाईँबाट इन्सपायर पनि भएको छु। Thank you so much for coming है। सो ल यति भन्दै प्लिज डार्विनजीको म्युजिक पनि हेरिदिनुहोस्, सुनिदिनुहोस्। हाम्रो युट्युबमा डार्विन लुङ्गेली भनेर छ, उहाँको हवाई अड्डा गीत अनि पूर्वेली मनपर्छ, यस्तो गीतहरू चाहिँ दामी दामी छ गीतहरू, प्लिज सुनिदिनुहोस्, युनिक छ, भाइबी खालको छ। र यति भन्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु, हाम्रो डार्विनजीको च्यानल पनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। सो डार्विनजी, thank you so much for coming in our show है। ज्यान 9को लागि अल the best, त्यसपछि यो मन टुर पनि हजुरको सक्सेस होस्। यति भन्दै thank you so much, ल बाई बाई।